म मरिगए तिमी नरुनु, म मरिगए तिमी नरुनु, चाहने तिमीलाई धेरै होलान्, नयाँ साथी रोज्नु एउटा साथी रोज्नु, नयाँ साथी रोज्नु एउटा साथी रोज्नु। हजुर दर्शकवृन्द, यस मिठो गायक गीतका गायक श्री प्रबल थापाज्यू आज हामी समक्ष हाम्रो यस कार्यक्रममा उपस्थित हुनुहुन्छ। उहाँको भर्खरै रिलिज भएको गीत मार्यो है, जुन चाहिँ गीतले अहिले सम्पूर्ण इन्टरनेटभरि नै फेसबुक, इन्स्टाग्राम, युट्युबभरि नै धमाका मचाइरहेको छ भने टिभीतिर पनि चलिरहेको छ। दर्शकवृन्दले धेरै नै रुचाइरहेको गीत, यस गीत मार्यो है विषयमा कुराकानी गर्न आज हामी समक्ष उपस्थित हुनुहुन्छ। र हाम्रो यस कार्यक्रममा हामी हाम्रा लोकप्रिय गायक प्रबल थापालाई स्वागत जनाउँछ। प्रबल थापाज्यू, आइरहेछ, तपाईँलाई आज हाम्रो यस कार्यक्रममा धेरै धेरै स्वागत छ। बस्नुहोस्। अनि यसै गरी प्रबल थापाज्यू सँगसँगै हाम्रा एक अर्का वरिष्ठ सङ्गीतकार साथै सङ्गीत संयोजक, दार्जिलिङका हाम्रा यस नेपाली सङ्गीतका वरिष्ठ सङ्गीत संयोजक श्री राजेन तामाङज्यू पनि आज यसै मार्यो है गीतमाथि नै कुराकानी गर्न हामी समक्ष यहाँ उपस्थित हुनुभएको छ। त हाम्रा राजेन तामाङज्यूलाई पनि हामी हाम्रो मञ्चमा उहाँलाई निम्ताउँदछौँ। त राजेन तामाङज्यू, तपाईँलाई पनि हाम्रो यस कार्यक्रममा धेरै धेरै स्वागत जनाउँदछौँ। बस्नुहोस् न। फेरि पनि प्रबल थापाज्यू अनि राजेन तामाङज्यू, तपाईँ दुईजनालाई नै हाम्रो यस कार्यक्रममा स्वागत जनाउँदछु।
Thank you.
Thank you, thank you.
अनि अहिले तपाईँको गीत यो जुन चाहिँ भिडियो नि मार्यो है, धेरै पपुलर बन्दैछ, बिस्तारो मान्छेले रुचाउँदैछ, मन पराउँदैछ नि, कस्तो लागिरहेको छ, के भन्न चाहनुहुन्छ प्रबल थापाज्यू?
सबैले अब यो मतलब मार्यो है जुन चाहिँ अब गीत निक्ल्यो है, अन्त सो त्यो जस रेस्पोन्स राम्रै आउँदैछ, सबैले मन पराइदिनु हुँदैछ होइन, खुसी छु। होप कि अब अझै यो एकदमै अझै बृहत रूपमा नै अब अझै मान्छेले अझै त्यसलाई रुचाओस् भन्ने आशा राखेको छु, रुचाउँछ होला भन्ने।
राजेन तामाङज्यूलाई कस्तो भइरहेको छ? किनभने जुन प्रकारले तपाईँको एरेन्जमेन्ट अहिले चलिरहेको छ नि, अब पहिलादेखि नै हेर्दै आउँदाखेरि यो मार्यो हैमा अलिकति डिफ्रेन्ट टाइपको गीत पाए गरिरहेको छ तपाईँले, प्रबलले पनि तपाईँले पनि नि, अनि त्यो पनि पब्लिकले रुचाइरहेको छ, अहिलेको जेनेरेसनहरूले नि मन पराइरहेको छ।
हजुर हजुर, ठिक कुरा। हजुर,
अब जुन चाहिँ जोरेमहरूको जुन चाहिँ उयसमा छ लिङ्क मार्फत हामीले चेक गर्दाखेरि अहिलेका जेनेरेसनले पनि मन पराइरहेको छ, के भन्न चाहनुहुन्छ तपाईँ?
अब यो गीत चाहिँ अलिकति फोक टाइपमा बेस भएको गीत हो। अनि यो गीत चाहिँ अब कस्तो लाग्छ भने मलाई अब यो अलिकति कम्पोजिसन एकदमै सिम्पल टाइपले गरेको छ उसले, कम्पोजिसन एकदम सिम्पल छ।
जिग्ने।
अनि जिग्मी हाम्रो भाइले, जिग्मी लामा भाइले। अन्तखेरि यो गीत चाहिँ एकपल्टदेखि दुईपल्ट सुन्दै मान्छेको मुखमुखमै आउँछ, त्यस्तो मिठो गीत गरेको छ। लिरिक्स अझै यसको यो गीतको पिलर छ, यो गीतको पिलरै छ लिरिक्स। अन्त मलाई आशा छ यो गीत अब मैले राम्रो ढङ्गमै गरेको छु, फोक रकमा मैले अरेन्जमेन्ट गरेको छु, अन्त पब्लिकले मन पराउँछ भन्ने मलाई आशा छ।
हजुर हजुर, मन पराइ नै रहेको छ हुन त नि। अनि प्रबल, तपाईँलाई अब जुन चाहिँ अब म अघि मैले सुरुमा नै यो कार्यक्रम सुरु हुँदाखेरि म मरिगएँ भन्ने गीत गाएँ नि, एउटा अब सेन्टिमेन्टल तर अब धेरै त पपुलर गीत होइन, तपाईँको चिनारी त त्यहाँबाट तपाईँलाई पुरा मान्छेले रुचाएको होइन, त्यो गीत एउटा स्लो सेन्टिमेन्टल इमोसनल गीत।
हजुर।
अनि यो मारे है एकदम तडक मडक अलिकति नाच्ने खालके होइन, कतिको यो यत्रो लामो यो जर्नीमा कतिको तपाईँले यसलाई कस्तो प्रकारले ध्यान दिनुभयो, कसरी यो गीतलाई गाउने सोच्नुभयो होइन?
बेसिकली त मेरो अब जनर भन्नु हो भने त अब मैले गाउने टाइपको त त्यही रोमान्टिक है, स्याड सङ अनि फोक हुन्छ अलिकति, मतलब टिपिकल फोक दिनु नसके पनि सेमी फोकहरू त्यस्तो टाइपको हुन्छ। तर पछिबाट अब गर्दै रेकर्डिङहरू गर्दै आयो है, अनि त्यसपछि कन्सर्टहरू पनि गर्दै जान्छ, अलिकति अनुभव पनि त्यसमा बटुल्दै कि अब लाइभ पर्फर्म गर्दाखेरि अलिकति अब आफूलाई चाहिँ अलिकति महसुस भयो कि होइन एक दुईवटा अलिकति फास्ट सङहरू पनि इम्पोर्टेन्ट रहेछ, मैले गर्नुपर्ने रहेछ भनेर चाहिँ बादमा यो मार्योभन्दा अगाडि पनि फास्ट सङहरू त मेरो छँदैछ, डान्सिङ नम्बरहरू।
छ छ
त्यसले गर्दाखेरि चाहिँ फेरि पछिबाट जिग्मी दासँग भेट भएपछि चाहिँ अन्त जिग्मी दाको अलग योभन्दा अगाडि पनि एउटा गीत रेकर्डिङ भइसकेकै छ।
जिग्मीको प्रायः नै अब हामीले सुनेर पहिलादेखि सुनेर, अब हामीसँग त सम्बन्धितै थियो राजेन्द्रज्यू, हामीसँग त हामी पहिलादेखि सुनेर आउँदाखेरि जुन टाइपको गीत जिग्मीले गर्छ यही टाइपको प्रायः नै गरिरहेको छ।
हजुर, हो, यही टाइपको हुन्छ।
यसमा चाहिँ तपाईँले अब कतिको ढल्नु सक्नुभयो तपाईँ जस्तो लाग्छ?
अन्त त्यही उहाँसँग कुरा हुँदा चाहिँ अन्त यस्तो यस्तो गीत छ भन्दाखेरि चाहिँ अन्त यो चाहिँ अब फोक त फोक, तर अब अलिक त्यो रकिङ फोक, अन्त मलाई सक्छ भनेर लेट्स म ट्राई गर्छु नि त भनेर चाहिँ मलाई नि अब मजा लाग्यो। त्यो रकिङ फोक छ, उसले चाहिँ जिग्मी दाले चाहिँ भन्नुभयो रेकर्डिङ गर्दा भाइलाई चाहिँ यो फोर्स त्यसलाई चाहिँ अलिकति रक टाइपले नै गाउनुपर्छ है अलिकति भनेर पनि भन्नुभयो होइन। अन्त जे होस् अन्त खुसी लाग्यो रेकर्डिङ, राजेन दाले पनि राम्रो एरेन्जमेन्ट गरिदिनु भयो। अनि रेकर्डिङमा नि अब निकै खटाउनु पनि भयो होइन।
निकै खटाउनु भयो भने कस्तो प्रकारको खटाइ भयो राजनजी?
अब खटाइ चाहिँ अब के भने यो गीतलाई अब के अरे पावर दिनु थियो यो गीतमा मेन चाहिँ अब, किनभने अरेन्जमेन्ट अलिकति अब पावरफुल टाइपकै हुन्छ अब, किनभने रक बेसमा भएपछि त्यसमा भोइस अब अझै पावरफुल निकाल्नुको लागि खटाइ ज्यादा नै हुन्छ। अन्त भाइको अलिकति स्टाइलहरू पनि मैले चेन्ज गर्नु लगाएँ। अन्तखेरि जिग्मीले पनि मलाई फोन गरेर फोन मार्फत भनिबस्दै थियो, दा यो गीत चाहिँ एकदम के अरे अलिक रक प्रकारले पनि गाउनु लगाउनु चाहिँ भाइको जोनल चाहिँ छैन त्यो गीतको हो, तर पनि तपाईँले सब गाउँछ।
सफ्ट खालको गीत गाउने मान्छे।
अनि मैले पनि एकछिन शङ्का त गरेको थिएँ भाइले अब यो टाइपलाई अब अलिकति राम्रो ढङ्गले गर्छ कि गर्दैन, तर जुन प्रकारले अब रिकर्डिङ भयो, रिकर्डिङ भएर सुन्दा भाइले 101% नै यो गीतलाई न्याय दिएको छ।
अब होइन, यत्रो वर्षको लामो अब त्यो यात्रामा प्रबल त अहिले त अब धेरै नै एकदमै प्रोफेसनल सिङ्गरै अब उहाँ हुनुहुन्छ होइन, हुनुभयो अब होइन, किनभने उहाँले त अब प्रत्येक गीतको त्यो भाउ बुझेर
हो।
हजुर
होइन, त्यो गीतमा के चाहिएको छ त्यो मजाले उहाँले निभाउनु सक्नुहुन्छ। अब यसमा पनि राम्रोसँग निभाउनु नै भएको छ। जिग्मीसँग चाहिँ कस्तो प्रकारको इन्टरेक्सन रह्यो, कसरी कन्ट्याक्ट रह्यो, कस्तो बातचित? किन यो अगाडि तपाईँहरूले हिन्दी गीत पनि एउटा जिग्मीसँग नै गरेको छ, अनि त्यसको अगाडि पनि तपाईँहरूले हाम्रो विमोचना र तपाईँले भएर त्यो जिग्मीको कम्पोजिसनमा त्यो पनि गाउनु भएको छ नि।
छ हजुर, जिग्मी दाकै कम्पोजिसन, उहाँकै स्पोन्सर सबै।
हजुर,
अनि मैले चाहिँ खासमा भन्नु हो भने चाहिँ अब जिग्मी दासँगको रिलेसन चाहिँ अब त्यस्तो तपाईँहरू जतिकोमा क्लोज हुनुहुन्थ्यो, म चाहिँ अलिकति पछाडि नै हो। 3-4 वर्ष अगाडिदेखि जिग्मी दासँग भेट भयो होइन, यहीँ दार्जिलिङमै भेटेको। अनि त्यसपछि फेरि हामी कन्ट्याक्ट फेसबुकमै है, अनि फेरि बातचित हुँदै गयो। त्यसपछि चाहिँ अन्त यही उहाँ त म्युजिक फिल्डमा, अन्त म पनि त्यसपछि यो गीतकै सिलसिलामा हुँदाखेरि चाहिँ अन्त एउटा गीत चाहिँ मलाई चाहिँ जिग्मी दाजुको चाहिँ अब साह्रै मन परेको गीत थियो। अन्त मैले जिग्मी दालाई दिदी दादा मलाई यो गीत चाहिँ दिनुहोस् है भनेर जिग्मी दा होइन यो त मै नै गाउँछु होइन, यो चाहिँ बादमा पछि गरौँला, त्यो चाहिँ रेकर्ड भएको छैन अहिले।
त्यो चाहिँ रेकर्ड भएको थिएन, भएको छैन अहिले पनि। ओके,
त्यो गीत चाहिँ छ मलाई चाहिँ एकदमै, मैले हिजो अस्तिसँग पनि जिग्मी दासँग बात गर्दाखेरि दादा तपाईँले त्यो रेकर्डिङ गर्नुभयो भने चाहिँ 5-6 महिना बादमा म त्यसलाई कभर भए पनि गर्छु भनेर चाहिँ मैले जिग्मी दालाई चाहिँ भनेँ, ल ल ल भइहाल्छ भनेर भन्नुभएको छ। अन्त त्यस्तै सिलसिलामा हुँदाखेरि चाहिँ यस्तै टाइपको गीतहरू पनि छ नि त मेरोमा भनेर चाहिँ भन्नुभयो। पहिला त्यो छड्के नजरले डुएट सङ विमोचनासँग गरेँ हामीले है, अनि त्यो पनि राम्रो भयो। त्यसपछि फेरि यो मार्यो हैको नयाँ कम्पोजिसन गरेको छु भाइ भनेर सुनाउँदा हुँदाखेरि चाहिँ त्यो मलाई अलिकति बेग्लै त लाग्यो, अब रकिङ छ होइन, फोक त फोकमै छ, तर अब सक्छु होला, लेट्स म ट्राई गर्छु नि त एकपल्ट भन्ने भयो। अन्त जिग्मी दाले ठिकै छ नि त गर न त भनेर गीत दिनुभयो। अन्त यसो प्र्याक्टिस गर्दै जाँदा चाहिँ मलाई पनि मजाको लाग्यो, अब किनभने यो अन्त स्टेजमा पनि मलाई पनि अब अलिकति रकिङ सङहरू पनि चाहिन्छ होइन, अन्त अलिकति स्टेजमा मान्छेहरूले अलिक झुम्नु पनि पऱ्यो, त्यही हिसाबले ठिकै छ म यो रेकर्डिङ गर्छु नि भनेर चाहिँ त्यही हिसाबले नै अब यो गीतलाई अब हामीले रेकर्डिङ गऱ्यौँ।
उयो अहिले भर्खरै छड्के नजरको कुरा गर्नुभयो नि, दर्शकवृन्दले छड्के नजर पनि धेरै नै मन पराइरहेको छ नि, धेरै उहाँहरूले मन रुचाइरहेको छ।
हजुर हजुर,
छड्के नजर सानो सुनौँ न दर्शकहरूको लागि सुनाइदिनुहोस्।
छड्के नजरले यो डुएट सङ हाम्रो जिग्मी दाकै लिरिक्स कम्पोजिसनमा छ। सानो तपाईँलाई। छड्के नजरले तिमीलाई हेर्दा भो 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 के गल्ती भो, भुल भएमा माफ गर न, जे हुनु थियो भइसक्यो। केटीले ठट्टा नगर बाटो नछेक, यो केटा के भएको, खिल्ली उडाउँदै नजिस्को मलाई कस्तो लाज नभएको। यसो टाइपको
एकदमै राम्रो मिठो गीत राम्रोसँग गाउनुभयो। अनि राजेनज्यू, जुन चाहिँ यो लकडाउनको अब लकडाउनदेखि भर्खरै हामी निक्लिँदैछौँ नि, लकडाउन अहिले त छैन लकडाउन, तर पनि कोभिडदेखि हामी अहिलेसम्म कोभिड-19देखि निक्लिन सकेको छैनौँ। यसकै नै उयसमा नै चपेटामा नै हामी छौँ अहिले पनि। काम कुरा स्लो चलिरहेको छ, पब्लिकहरू त्यस्तो बाहिर निक्लिन सकेको छैन होइन। यो यस्तो सिचुएसनमा एक प्रकारको अब एउटा उदासीपन छ मान्छेको उयसमा होइन, त्यस्तो खुसियाली छैन। यो गीतले यस्तो मान्छेले रुचाउँछ भनेर सोच्नु भएको थियो र तपाईँले मन पराउनु, मन पराइरहेको छ तर मन पराउँछ होला भनेर सोच्नु भएको थियो?
यो चाहिँ मैले कसरी 100% म स्योर छु यो गीतले मान्छेले अझै राम्रो प्रकारले मन पराउँछ, यो गीत अब हिट हुन्छ भनेर पनि मलाई आशा छ। अब दर्शकहरूले
किनभने होइन तपाईँको अब यो मार्चदेखिकै कोभिड जब स्टार्ट भयो मार्चदेखिको यो अक्टोबरसम्मको सिजनमा नै तपाईँको एरेन्जमेन्टबाट धेरै गीतहरू हामीले यहाँबाट छोड्यौँ गऱ्यौँ होइन, प्रायः सबै नै सेन्टिमेन्टल इमोसनल गीतहरू नै देखेको छौँ तपाईँकोबाट होइन।
हो।
तपाईँले कतिको एक्सपेक्ट गर्नुभएको थियो एकैचोटि साट्ट एउटा रक पप रक फोकको टाइपको त्यो जनरको गीत गर्नु पाउँदा?
अब पहिला चाहिँ धेरै गीतहरू मैले सेन्टिमेन्टल नै गरेँ। अब जस्तै त्यो के अरे करुणाको गीतहरू सबै सेन्टिमेन्टलै हुन्छ, अब त्यो त अब स्लो टाइपको गीतहरू हुन्छ।
हजुर, सबै एकदम स्लो टाइपको गीतहरू थियो।
अनि यो गीत जब मैले गीत जिग्मी भाइले पठाउनु भयो, यो गीत मलाई सुन्दा नै अब एकदम रक टाइपको एकदम अब इन्ट्रेस्टिङ गीत छ, एकदम ट्युन पनि एकदमै क्याची छ। लिरिक्स त झन् अब भन्नै नपर्ने, अब लिरिक्स त अब यस्तो राम्रो छ कि लिरिक्स यसको अब यो तुक्का यस्तो राम्रो प्रकारले प्लेस गरेको छ उसले। अनि यो गीत मैले सुन्दा मैले इन्जोय गरेँ क्या, यो गीतलाई अरेन्जमेन्ट गर्दा मैले इन्जोय गरेर गर्नु पाएँ। अनि म यो गीतमा खुसी पनि छु।
तपाईँले राजेन्द्रले भन्नुभएको जस्तै बातलाई काट्दै लिरिक्स, मलाई पनि लिरिक्सले चाहिँ एकदमै छोएकै नै हो, किनभने त्यो अब मतलब त्यो भास्ट लिरिक्स चाहिँ छैन क्या, हुन्छ नर्मल जुन चाहिँ हामी युजली हामी यो लाइफमा हामीले चलाइरहेको हुन्छ नि त्यो लिरिक्समा छैन, मजाले टक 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 एउटा हुन्छ नि अब त्यो।
त्यही लिरिक्स पनि पब्लिकले रुचाइरहेको छ, ट्युन पनि रुचाएर लिरिक्स पनि सँगैमा तपाईँ गाएकै, अनि तपाईँको एरेन्जमेन्ट पनि पब्लिकले रुचाएर अहिले बिस्तारो यसले पिकअप लिँदै गइरहेको छ।
हजुर
अनि लाग्छ कि यो अझै पपुलर हुन्छ भन्ने लागि नै रहेको छ नि। अनि राजेशज्यू, तपाईँको एउटा अब तपाईँ कम्ती बोल्नुहुन्छ, गम्भीर टाइपको चुपचाप हो, तर रिसायो भने फेरि गम्भीर रिस कति देखाउनु भयो रेकर्डिङमा, कति देखायो भाइ?
मतलब हुनुहुन्छ मतलब, तर त्यस्तो चाहिँ छैन, खटाउनु चाहिँ निकै खटाउनु चाहिँ, तर रिसाउनु चाहिँ त्यस्तो
कि डराउनु हुँदैछ अरू बेला झन् एकदम खटाउँछ भनेर डराउनु हुँदैछ?
होइन। तर मतलब राजेन्द्रसँग अब धेरै रेकर्डिङहरू गरिसकेँ है, अनि त्यो टेकमा भोकल टेकमा पनि अब बिग्रिन्छ अभियसली, अब त्यो त बिग्रिन्छ बिग्रिन्छ होइन।
बिग्रिन्छ बिग्रिन्छ।
टेक अब रेकर्डिङ भनेको नि अब रिकर्डिङ घरिघरि गर्ने कुरा हो नि त, त्यसलाई सजाएर राम्रो बनाएर मात्रै त निकाल्ने प्रडक्ट हो नि त।
हो।
अन्त घरिघरि टेक त अभियसली त्यो हुन्छ हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब राजेन्द्र रेकर्डिङ गर्नुहुँदा अब एज अ रेकर्डिस्ट होइन, एरेन्जर, अनि खटाउनु चाहिँ हुन्छ, तर अब खटाउँदा नै आफूलाई त्यस्तो केही हुँदैन फिल, अब रिसायो होला त्यस्तो राजेन्द्र पनि जिस्काउँदै मजाले दिल्लगी गर्दै होइन, भाइ आज दामी छ दामी छ भन्दै मजाले गर्नुहुन्छ, त्यो आफूलाई पनि मजाले जोस आउँछ होइन, मजाले रेकर्डिङ गर्नु मजा आउँछ। त्यस्तो चाहिँ केही छैन रिसाउनु त्यसो
भनेपछि राजेन्द्रज्यूले त अब तर पनि खटाउँछ खटाए, तर अब हाम्रो यसको कम्पोजर अनि लिरिसिस्ट जिग्मी लामा भाइ, उहाँ त हुनु हुँदैन यता, उहाँ बाहिर नै विदेशमा हुन्छ कामको सिलसिला।
खटाउनु हजुर हुनु
जिग्मी लामा पनि दर्शकवृन्दलाई जानकारी गरौँ, सायद धेरैलाई नै याद छ, जिग्मी पनि एउटा राम्रो सिङ्गर हो होइन, उहाँ राम्रो कम्पोजर, लिरिक्सहरू नै आफै गर्नुहुन्छ, उहाँ रेकर्डिङ पनि गर्नुहुन्छ उहाँ, तर आफ्नो अब कामको सिलसिलाले गर्दा उहाँ बाहिर नै हुनुहुन्छ, विदेशमा हुनुहुन्छ। अनि विदेशबाट नै उहाँले मोनिटरिङ गरिरहनुहुन्छ
हो ठिकै।
हो।
सिङ्गरहरूदेखि लिएर यो हाम्रो लाइनको, किनभने उहाँ पनि यस लाइनमा धेरै नै जोडिएको मान्छे, भित्रबाट नै आफ्नो नेपाली म्युजिक मन पराउने मान्छे, गर्ने मान्छे। त्यसले गर्दा जिग्मीले चाहिँ कति चाहिँ तपाईँलाई यो गीत कतिपल्ट फोन गरेर या नेटबाट कस्तो प्रकारले चाहिँ
त्यो चाहिँ हो, किनभने अब उता जिग्मी दा हाम्रो मार्यो भाइको लिरिसिस्ट कम्पोजर हाम्रो प्रड्युसर भनौँ न, उहाँ त अब अहिले त हिज इन यो युके होइन, अन्त त्यसले गर्दा बिचरा सपोर्ट गरिरहनुहुन्छ।
हो।
अनि राजेन्द्रलाई पनि अब एरेन्ज गरेर पठाउनु भयो उता होइन, कस्तो छ एरेन्ज उहाँले दादा अलिक यस्तो गर्नु त अभियसली त्यो त भन्नु नै भयो होइन, किनभने मैले पनि रेकर्डिङ गरेँ, किन दुईपल्ट भोकल टेक गऱ्यो, किनभने एकपल्ट
एउटा के रहेछ भने शब्द मार्यो है मतायो है चाहिँ गर्नुपर्ने रहेछ नि त।
हजुर त्यसमा चाहिँ त्यो चाहिँ म चाहिँ
पहिला शब्द चाहिँ मार्यो है गरेँ नि त हो। अन्तखेरि मलाई त राम्रो भएको थियो, टेक राम्रो भएको थियो। पछि भन्दा त मलाई त अब घरिघरि टेक लिनु अलिक झिझो त हुन्छै हुन्छ होइन। अब भाइलाई पनि थाहा छ त्यो कुरो।
झिझो हुन्छ एकताल टक्क डाउन भनेर भनेपछि फेरि रि गर्छु भन्दाखेरि त एक प्रकारको हरेसै हुन्छ।
अब त्यो मिलाएपछि फेरि गर्दा त अब झिन्झट हुन्छ। र पनि अब मैले मान गरिनँ। अन्त यसो सुन्दा त मतायो गर्दा झन् त्यो क्या त्यो गीतको चाहिँ अब राम्रो भयो क्या।
कम्पोजरले ठिकै
ठिकै केस राम्रो गरेको रहेछ।
अन्त कतिवटामा चाहिँ त्यो लिरिक्समा चाहिँ अलिकति मेरो मिस्टेक भएछ, त्यसलाई फेरि रिटेक गरेँ। अनि त्यो साथसाथै त्यसलाई पनि सच्याएँ मैले शब्द पनि। अनि कतिवटामा चाहिँ त्यो जिग्मी दाइले भन्नुभएको जस्तो त्यो कम्पोजमा अब जस्तै रकिङ त्यो आएन भाइ, फेरि एकपल्ट गर्नुपर्छ अनि फेरि गरेँ। जस्तै बाउलायो बाउलायो है भने यो फिलहरू चाहिँ अब चाहिने अब भन्छ ठिकै हो, किन रकिङमा अब केटीलाई एउटा देखेर चाहिँ भुतुक्कै भएको हुन्छ नि, त्यसले गर्दा त्यो फिल चाहिँ आउनुपर्छ भाइ भन्नुभयो। अनि त्यो फेरि गएर हामीले प्रायः प्रायः सेकेन्ड अन्तरा फर्स्ट अन्तरामा हामी प्रायः डल्लै रिटेक सेकेन्ड टेक गऱ्यो।
यो सेकेन्ड टेकमा चाहिँ ओके भयो हाम्रो।
भनेपछि अब कति टाइम लाग्यो तपाईँहरूलाई उहाँ कम्पोजिसन तपाईँलाई पठाएकोदेखि रेकर्डिङसम्मको समय कति लाग्यो?
अब त्यो त अरेन्जमेन्टमै लाग्यो होला, फर्स्टमा त
महिना दिन, हप्ता दिन, महिना दिन?
त्यस्तै झन्डै महिना त लाग्यो, एक महिना त लाग्यो।
महिना दिनै लाग्यो।
अनि एक महिनामा कतिपल्ट चाहिँ फोन आयो तपाईँलाई?
बात चाहिँ अब कन्टिन्यू प्रायः अब 2 दिन एक दिन बिराउँदै कन्ट्याक्टमा चाहिँ हामी नै बसि नै रह्यो है। अन्त जिग्मी दाले भाइ अझै भन्नुहुन्छ, मतलब ठिकै हो, आफूले एउटा अब जन्माएको एउटा क्रिएट गरेको चिजलाई त्यसलाई राम्रो होस् भनेर सबैले नै सबैले त्यही चाहन्छ।
रिजल्ट राम्रो होस् भनेर चाहिँ हुन्छ नि।
उहाँले पनि त्यही भन्नुभएको, आफूले पनि टक्कै सुन्दाखेरि अँ मेरो यहाँ अलिकति केही कमजोरी नै रहेछ, मैले अझै यसलाई राम्रो गर्नु सक्छु भन्ने फिल पनि भयो नि मलाई नि। त्यसपछि हामी राजेन्द्र भनेर
हो दर्शकवृन्द, उहाँको जिग्मीको डेडिकेसन होइन, उहाँको डेडिकेसनले गर्दा उहाँले अब त्यो एक महिनामा कति लगातार फोन गरेर होइन उहाँले भन्नुहुँदैछ नि, उहाँको त्यो गीतप्रति माया अनि आफ्नो सङ्गीतप्रति माया र डेडिकेसनले गर्दाखेरि उहाँले त्यति बेला उहाँहरूलाई अब यो कन्ट्याक्टमा बसिरह्यो। साथै त्यसैको कारण नै आज तपाईँहरूले यति राम्रो गीत होइन, प्रबल थापाले नै झिझो नमानिकन अनि राजेन तामाङज्यूले पनि झिझो नमानिकन उहाँले काम गरिरह्यो। उहाँहरूको डेडिकेसन, यही डेडिकेसनले तपाईँहरूले यति राम्रो गीत अहिले यो म्युजिक भिडियोहरू तपाईँले हेरिरहनु भएको छ, मन पराइरहनु भएको छ। अनि यो म्युजिक भिडियो बनाउने, अब यस भिडियो बनाउने यो विचारमा चाहिँ जाउँ न कस्तो प्रकारले?
यो विचारमा चाहिँ अब म्युजिक भिडियो बनाउनु पर्छ भनेर अभियसली अब अहिलेको जमानामा अब भिडियो बिना त हुँदैन होइन।
भिडियो बिना काम हजुर।
अब गीत सुन्ने र अब हेर्ने भइसक्यो। पहिला पहिला त अब गीत सुन्ने मात्रै गर्थ्यो भने अब अहिले त हेर्ने पनि भएछ, किनभने मान्छेले गीत छ, मेरो गीत रिलिज भयो त भनेर ए हो युट्युबमा छ भन्छ अब सबैले होइन, अन्त हेर्नै पऱ्यो।
अब त हेर्नै भइसक्यो नि।
त्यसले गर्दाखेरि चाहिँ अब भिडियोपट्टि लाँदाखेरि चाहिँ कसले कसलाई भिडियो दिने कसलाई बनाउने भन्दा त अब सर्च धेरै छ, खोजेँ हामीले सर्च। अन्त पछिबाट गएर चाहिँ मैले पनि टक्कै सर्च गरेँ, जिग्मी दाले पनि भन्नुभयो जोरेमहरू रहेछ त भाइ भनेर होइन। अन्त युट्युबमा पनि मैले सर्च गरेँ, सट्टै हेर्दाखेरि राम्रो भिडियोग्राफीहरू गर्नुहुँदो रहेछ भाइहरूले, डान्स कभरहरू होइन। अन्त डिटाउन ग्रुप भन्ने हाम्रो जोरेम मलेसियाहरू जोएमहरू तिनजना उनीहरू टिम, अनि उनीहरूसँग कन्ट्याक्ट गरेँ मैले चाहिँ। अब अहिले त फेसबुकबाट नै मैले इन्स्टाबाट नै जोरेमलाई कन्ट्याक्ट गरेँ। अन्त यस्तो यस्तो मेरो भिडियो छ कि तिमीहरूले बनाउनु सक्छ भने हुन्छ दादा गीत पठाउनु भनेको। गीत अन्त रेकर्डिङ चाहिँ सकेको थिएन, झन्डै 5-6 दिन बादमा मिक्सिङ भएर चाहिँ मैले गीत कन्ट्याक्ट हामीले लियो है। तर मैले वाट्सएपमा गीत पठाएँ, तर जिग्मी दासँग मेरो कन्ट्याक्ट भइरहेको छ, कस्तो भयो के भन्ने तिनीहरूले गीत हुन्छ अन्त अब बनाउँछ अरे भिडियो भने होइन। अन्त अप्सनल चाहिँ मैले राखेको थिएँ, यदि जो डिटाउनले अनिसा जोरेमहरूले मेरो भिडियो गरेन भने म अरूलाई दिन्छु। अब चाहिँ म फेरि समय अब फेरि यिनीहरूलाई म 3-4 एक हप्ता फेरि टाइम दिन्छु भनेर कन्ट्याक्टै गरेन है। उनीहरूको केही रेस्पोन्सै आएन। सोच्यो अब चाहिँ गर्नुपर्छ होला भनेर चाहिँ लास्ट फाइनल राजेन दासँग पनि बात भयो, जिग्मी दासँग पनि बात भयो, के गर्नुपर्ने लु 2 दिन चाहिँ पर्ख न त भन्दाखेरि चाहिँ फेरि पछाडि मलाई रेस्पोन्स मलाई रिप्लाई गरेँ कि दादा हामी एउटा भिडियोमा बिजी छौँ, त्यसपछि तपाईँको कन्सेप्ट चाहिँ बनाउँदैछु भन्दाखेरि ढुक्क लाग्यो, यिनीहरूले गर्ने रहेछ। न त कस्तो फिल भएर ला यिनीहरूले गीत मन पराएन, सानसानो भाइ बहिनीहरू है, अन्त यो टाइपको गीत यिनीहरूले गर्छ कि गर्दैन भन्नुभयो। त्यसपछि हामी कन्सेप्ट बनाउँदैछु भन्नुभयो। अन्त त्यसपछि खुसी लाग्यो, अनि जिग्मी दादा पनि खुसी भयो है, कन्ट्याक्ट गरेँ। त्यसपछि हामी भेट्यो, भेट्दाखेरि चाहिँ अब सबै भेट्यो, अब उनीहरूको युट्युबमा गीतहरू हेरिरहेको है, तर भेट्दाखेरि सानसानो भाइ बहिनीहरू, अन्त लु ठिकै छ नि त उनीहरू कन्सेप्टहरू बनाउनु थाल्यो। अन्त त्यतिकै चाहिँ अब उनीहरूले मन परायो गीत, उनीहरूलाई डिटाउनलाई।
तपाईँ कति सेटिस्फाई हुनुहुन्छ?
अहिले म चाहिँ एकदमै अब फुल्ली अब म सेटिस्फाइड नै छु है। राम्रो जे होस् यो चिजलाई चाहिँ अब जस्तो भनेको त्यस्तै हामीले सोचेको थियो है। जिग्मी दाको पनि कन्सेप्ट त्यही छ, हामी सब
फ्रुटफुल बनाएको छ, राम्रो बनाएको छ।
किन त्यसकै नतिजा आज अब दर्शकवृन्दले भ्युवर्सहरूले त्यति बिना लाइक दिइरहेको छ, हेरिरहेको छ नि, जुन चाहिँ अब रेटिङ बिस्तारो बढिरहेको छ अहिले नेटमा पपुलर, जुन चाहिँ पपुलर छ यो यसको पपुल्यारिटी नै अब राम्रो बनाएर राम्रो भएर नै पपुलर बनिरहेको हामी देखिरहेको छौँ।
राम्रो बनाएको। हजुर हजुर।
अनि राजेन तामाङज्यू, अब त अर्को प्रकारको गीत नगरेर यही प्रकारको खालि गीत गर्ने भनेर सोच्नु भएको छैन होला?
अब
एज ए एरेन्जर के भन्नुहुन्छ तपाईँ?
आज क्वेसन त जटिल गर्नुभयो, किनभने हामीले त सबै टाइपको गीतहरू आउँछ होइन। अब कोही बेला सेन्टिमेन्टल गीत पनि आउँछ, कोही बेला अब रक टाइप पनि आउँछ, एउटा मेटल टाइपको पनि आउँछ। अब हामीले त्यो पार्टी त अब के अरे उयो गर्नु भएन, जस्तो गीत आयो गर्नु पऱ्यो।
जो जस्तो
तर मैले इन्जोय चाहिँ गर्छु अब यस्तो गीतहरू अब अरेन्जमेन्ट गर्नु।
हजुर हजुर।
अनि के अरे कस्तो प्रकारको काम जुन चाहिँ अब नयाँ टाइपको ट्रेन्ड चलिरहेको छ अहिले, नयाँ टाइपको म्युजिक आइरहेको छ। हुन त पहिला पनि अब नाइन्टिजदेखि जब चेन्ज भयो, नाइन्टिजदेखि एक प्रकारको एउटा होइन अहिलेसम्म अब त्यो चलिरहेको छ त्यही टाइपको म्युजिक, तर अहिले फेरि जनर चेन्ज भएर बिस्तारो नयाँ टाइपको म्युजिकहरू आइरहेको छ, नयाँ गीत आइरहेको छ।
आइरहेछ।
त्यसमा आफूलाई कतिको प्रकारले तपाईँले एडजस्ट गर्नुहुँदैछ, कति प्रकारले त्यसमा स्टडी गर्नुहुँदैछ, कस्तो प्रकारले?
अनि स्टडी त गर्नै पर्छ ओभियसली, किनभने नयाँ नयाँ टोनहरू आउँदैछ। अब अरेन्जमेन्ट भन्दा न अहिले त टोन खोज्दा टाइम जान्छ त, नयाँ नयाँ टोनहरू आउँदैछ, अब नयाँ नयाँ अब स्टाइलहरूको के अरे म्युजिकहरू नयाँ टाइपको आउँदैछ अहिले। अनि त्यसलाई अब सर्ट म्युजिक एकदम के अरे त्यो थिम म्युजिक जस्तो आउँदैछ, त्यसलाई अब धेरै म स्टडी गर्दैछु अनि त्यसमा ढाल्दैछु नि आफूलाई।
एज एन एरेन्जर अब सबै प्रकारको गीतलाई भजनदेखि लिएर मोडर्न सङ्ग्सदेखि लिएर गीतदेखि लिएर आधुनिक गीतदेखि लिएर यस्तो टाइपको पप होइन रक टाइपको गीतहरू सबैसँग नै तपाईँ तालमेल मिलाउनु परिरहेको छ नि, कतिको साह्रो लाग्छ अहिले यसमा?
अब तालमेल गर्नै पऱ्यो। अहिले अब त्यस्तो साह्रो त लाग्दैन, तर पनि अब धेरै भयो अब अरेन्जमेन्ट गरेको, तर पनि अब कति कति बेला त कम्पोजिसन कस्तो टाइपको आउँछ, अब साह्रो त हुन्छै हुन्छ।
हजुर, अब यो क्षेत्रमा तपाईँ अब लगभग 25-30 वर्षदेखि हुनुहुन्छ होइन, उहाँहरूको भाइ बहिनीहरूको जुन चाहिँ भिडियो बनाएको छ त्यसमाथि के भन्न चाहनुहुन्छ?
हजुर हजुर। भिडियो त एकदमै राम्रो भएको छ, बबाल भएको छ भनौँ न। यो भिडियो त एकदमै राम्रो गरेको छ। भिडियो चाहिँ अब मैले अस्ति हेरेँ, जुन चाहिँ अब महाकालमा के अरे वरदान मागौँ है, त्यो जुन जुन अब त्यो हाम्रो शब्दमा त्यो छ त्यसलाई मजाले डेकोरेट गरेको छ क्या उनीहरूले। अनि एक भिडियो त म एकदम सेटिस्फाई छु।
प्रबल त्यो हामीले भर्खरै कुरा गरेको थियौँ, जुन चाहिँ जिग्मीकै कुरा गर्दाखेरि जिग्मीले त्यो हिन्दी गीत पनि तपाईँसँग गरेको थियो नि, त्यो दुई शब्द हाम्रो दर्शकको लागि गाइदिनु।
हजुर हजुर। जिग्मी दाकै गीत मैले यहीँ भोकल यहीँ रेकर्डिङ गरेर उता युकेमा नै मिक्सिङ गरेर पठाउनु भएको थियो। अन्त भिडियो बनाउँदा त्यो पनि निकै अहिले झन्डै त्यसलाई पनि सबैले धेरैले पुरा मन पराउनु भयो हुन्छ नि। अब पुरा गीत त एकदमै राम्रो छ तपाईँ
भ्युवर्स निकै भएको छ।
नेटमा पाइ नै रहेको छ अडियो पनि त्यसको होइन, स्पोटिफाईतिर पनि छ देखेको छु।
नेटमा छ। किनभने मलाई हजुर हिन्दी गीत मैले पहिला मेरो आफ्नै म प्रायः कभर सङहरू म प्रायः गर्दिनँ होइन।
हजुर, पहिला तपाईँ त्यो के अरे 2010तिर त्यो इन्डिपेन्डेन्स डेको टाइममा पनि गर्नुभएको थियो होइन?
राजेन हजुर त्यो पनि छ हजुर। त्यति बेला चाहिँ त्यो 2010मा त्यो एउटा अब पेट्रोटिक सङ थियो, त्यसमा चाहिँ अहिले सुन्दाखेरि चाहिँ मैले कतिवटा प्रोनाउन्सिएसनहरू मेरो डिक्सनहरू अलिकति मिस्टेक भएको रहेछ होइन। त अहिले त्यसलाई मैले धेरै हुन्छ नि सिक्दै आउने त्यो कुरा हो। त अहिले गर्दा चाहिँ मलाई हिन्दी गीत गाउनु चाहिँ अलिक साह्रै पर्छ, मतलब साह्रो मिन्स मैले डर लाग्छ गीत हुन्छ नि झट्टै गाइहाल्नु चाहिँ, किनभने मान्छेले अब कमेन्टहरू गर्छ होइन।
हो,
नेपालीले अभियसली अब हामी यो चिङ्की आइज होइन, नेपालीले गीत गाउँदाखेरि मान्छेले कस्तो प्रोनाउन्सिएसन भन्ने यो मान्छेले एउटा हुन्छ नि
प्रोनाउन्सिएसन।
होइन, अभियसली त्यो त हुन्छ नै हुन्छ।
हुन्छ हुन्छ
प्योर अब हामी नेपाली भएकोले गर्दा एकदमै हिन्दी त त्यो उयो चाहिँ हुँदैन नि,
हजुर सक्दैन। त्यसले गर्दाखेरि चाहिँ यो जिग्मी दाको साथीया पनि मैले गरेँ होइन। जस त अहिलेसम्म कसैले पनि अब नेगेटिभ कमेन्ट चाहिँ त्यस्तो छैन, तपाईँको प्रोनाउन्सिएसन यस्तो के हुन्छ।
त्यही कारण दुई शब्द यसो गुनगुनाइदिनुहोस्।
तेरे ही मैं सपनों में आऊंगा साथिया, साथिया बिन तेरे जीना नहीं मुझको, साथिया बिन तेरे जीना नहीं मुझको। यस्तो छ।
एकदम एकदम राम्रो गीत।
Thank you.
Hindi पनि त्यतिकै, योभन्दा अगाडिको छड्के नजर पनि त्यतिकै, अनि अहिले मार्यो है पनि त्यतिकै मिठो भइरहेको छ। तिन जिग्मी र तपाईँको कम्बिनेसन एकदम राम्रोसँग मिलेर अगाडि बढिरहेको छ र सँगैमा राजेन दाजु पनि यसमा जोडिएको छ। अनि हामी यो अहिलेको यो जुन चाहिँ अन्तर्वार्ताको बिचमा आइपुगेको छौँ, एउटा ब्रेकको टाइम भइरहेको छ। तर ब्रेकपछि यस जुन चाहिँ यो भिडियोसँग, यो गीतसँग सम्बन्धित हाम्रा अन्य कलाकार, यसका म्युजिक भिडियोका डाइरेक्टर अनि दुईजनै कलाकारहरू उहाँहरू पनि हामीसँग उपस्थित हुनुहुन्छ। त त्योभन्दा जानु अगाडि तपाईँहरूसँग बिदा लिनु अगाडि मार्यो पनि हामी सुन्न चाहन्छौँ हाम्रो दर्शकवृन्दको लागि लाइभ आज तपाईँको आवाज यता लाइभ।
म सानो हाम्रो दर्शकवृन्दहरूलाई सानो लाइन सुनाउँछु है। लिरिक्सहरू तलमाथि भयो भने क्षमा चाहन्छु, किनभने मेरो गीत हो हुनु चाहिँ है, मैले त्यो भोलि त नगाउनु पर्ने, किनभने यो अलिकति यो घडीमा चाहिँ यो टाइममा अलिकति बिजी भएको कारणले चाहिँ अब कता के मेरो अलिकति गीत प्र्याक्टिस यो नभएको कारणले चाहिँ सबैलाई कति मिठो मुस्कान हेर न हो, ज्यान मेरो लग्यो है लग्यो है, सुमधुर तिम्रो त्यो बोलीले नीति पार्यो है पार्यो, उसको लचकाइले मतायो है, यो सोझो ठिट्टो हेर बाउलायो है मार्यो है, उसको नजर झुम्की झुम्की मार्यो है, टुना मुना मन्त्र सबै प्रयोग गरौँ कि मार्यो है, उसको लामो कपालमा झुन्डी दिउँ कि मार्यो है, टुना मुना मन्त्र सबै प्रयोग गरौँ कि। Thank you.
अनि तपाईँहरूसँग बिदा लिने समय भयो, तर दर्शकवृन्द यस कार्यक्रम सकेको छैन। मैले फेरि पनि तपाईँहरूलाई अघि बताएँ, फेरि पनि बताउन चाहन्छु, यो अन्तर्वार्ता जारी रहनेछ। हाम्रो यस कलाकार, यससँग सम्बन्धित कलाकारहरूसँग हामी बात गर्नेछौँ। तर जानुभन्दा अगाडि तपाईँहरू अब उहाँहरू अलिक व्यस्त हुनुहुन्छ, अहिले पूजाको समय छ, के भन्न चाहनुहुन्छ दर्शकवृन्दलाई तपाईँहरू दुईजनाबाट?
सर्वप्रथम त अब जुन चाहिँ मार्यो है, यति धेरै अब मान्छेहरूले अब श्रोतावृन्दहरूले रुचाइदिनु भयो है, मन पराइदिनु हुँदैछ, किनभने यसको भिडियो पनि एकदमै राम्रो, भ्युज पनि निकै ग्रो हुँदैछ होइन। त्यसको लागि चाहिँ अब thank you so much तपाईँहरू सबैलाई, मेरो फ्यान फलोइङ जति पनि हुनुहुन्छ, मेरो सपोर्टर वेल विसर सबै है, अनि thank you भन्न चाहन्छु। साथसाथै अनि डिटिभी टेलिभिजन हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई पनि thank you, तपाईँलाई पनि thank you so much DTV है। अनि हाम्रो भिडियो टिम डी टाउनलाई पनि thank you so much भन्न चाहन्छु, राम्रो भिडियो उनीहरूले बनाउनु भयो। साथसाथै हाम्रो जिग्मे लामा दाजु लिरिसिस्ट कम्पोजर है, हाम्रो प्रड्युसर अनि एन्जिक प्रोडक्सन, साथसाथै राजेन दालाई पनि thank you भन्न चाहन्छु।
राजेन्द्र दाजुकोबाट पनि दुई शब्द दर्शकवृन्दलाई।
दुई शब्द नि म दर्शकवृन्दलाई अपिल पनि गर्न चाहन्छु, यो गीत मात्र होइन, सबै अहिले जति पनि गीतहरू निक्लिँदैछ, जसरी तपाईँहरूले के अरे बलिउडको गीतहरू, कलिउडको गीतहरू सुन्नुहुन्छ, सेयर गर्नुहुन्छ, त्यसरी नै हाम्रो यहाँ दार्जिलिङबाट निक्लेको, यहाँ पाहाडबाट निक्लेको गीतहरूलाई पनि तपाईँले रुचाइदिनुहोस्, मन पराइदिनुहोस् होइन, दार्जिलिङको कलाकारको मनोबल बढाइदिनुहोस् भन्न म यति चाहन्छु।
आजको यस कार्यक्रममा तपाईँले यस समय दिनुभयो नि, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि यो सफलताको निम्ति, मारिएको सफलताको निम्ति तपाईँहरूलाई धेरै धेरै बधाई।
एउटा सानो
भन्नुहोस् भन्नुहोस्।
अन्त अघि भर्खरै जिग्मे दासँग सानो बात हुँदाखेरि चाहिँ अनि एउटा उहाँले चाहिँ भन्नुहुँदै थियो, आज यो एन्जिक प्रोडक्सनबाट चाहिँ अब एउटा चाहिँ उहाँको अब हाम्रो एउटा टिम बनिएको छ, अनि उहाँले चाहिँ भन्नुहुँदै थियो नयाँ ट्यालेन्ट हुन्छ नि, अब एउटा जसलाई अब भोइस राम्रो छ है, गाउनु राम्रो सक्छ होइन, अब ट्यालेन्टेड छ, अब त्यस्तोलाई चाहिँ अब एउटा उहाँ स्पोन्सर गर्ने हुन्छ नि, अब मतलब एउटा हामीले एउटा सपोर्ट गर्ने, अब उहाँको केही खर्चै लाग्दैन, एनजिक प्रोडक्सनले गर्ने। त्यो चाहिँ कस्तो भन्दाखेरि अब त्यसको लागि चाहिँ अब हामीले हेर्दैछौँ होइन, सबैले को चाहिँ राम्रो छ, जस्तो अब निडी हुन्छ नि, कला, अब कला भए तापनि अब रेकर्डिङ गर्ने अब त्यो साधन हुँदैन, क्षमता हुँदैन होइन, फाइनेन्सियली उनीहरू विक हुन्छ, त्यस्तोलाई चाहिँ लिएर चाहिँ एउटा एनजिक प्रोडक्सनले चाहिँ एउटा रेकर्डिङ गर्ने एउटा अनि भिडियो पनि बनाउने त्यस्तो सोचेको छ नि।
क्षमता अब नभएको, अब फाइनेन्सियल कन्डिसन अलिक कमजोर भएको।
तपाईँहरूलाई यो यसो दर्शकलाई भनिदिनुहुन्छ भने।
त दर्शकवृन्दले सुनिहाल्नुभयो, तपाईँहरूले राम्रो मौका पाउनुहुन्छ यो एनजी प्रोडक्सनको मार्फत।
एनजिक,
साथै हामी यसै अन्तर्वार्ता बिचमा नै जिग्मे लामासँग नि हामी बातचित गर्नेछौँ। उहाँसँग भिडियोमा नै भिडियो कन्फरेन्स गरेर बात गरेर तपाईँहरूसँग उहाँको पनि भर्सन यस गीतबारे राख्नेछौँ। र तपाईँहरूलाई आजको यस कार्यक्रमको लागि धन्यवाद।
thank you, thank you.
अनि दर्शकवृन्द, हामी यो ब्रेकपछि फेरि पुनः उपस्थित हुनेछौँ। त दर्शकवृन्द, यो छोटो ब्रेकपछि पुनः स्वागत गर्दै हामी समक्ष आज मुख लरबराइरहेको छ यहाँनिर एकदम स्टारहरू देखेर म आज भर्खरै तपाईँहरूले सुन्नुभएको थियो मारेका हाम्रा गायक अनि सङ्गीत संयोजक एरेन्जर राजेन तामाङज्यू र प्रबल थापाज्यूसँगको बातचित सुन्नु हुँदै थियो। अब हामीसँग उपस्थित हुनुहुन्छ यसै भिडियोका हाम्रा कलाकार, निर्देशक, हाम्रा म्यानेजिङ डाइरेक्टर होइन, उहाँहरू कोरियोग्राफर उहाँहरू हुनुहुन्छ, हाम्रा अमृता लगायत जोयम अनि अनिसा। तपाईँहरूलाई आजको यस कार्यक्रममा स्वागत जनाउँदछु। अनि यहाँ आज तपाईँहरूले मेरो अनौठो प्रकारको हिन्दी पनि सुन्नुहुन्छ, किनभने अब नेपाली त सुनि नै रहनु भएको छ, आज हिन्दी इङ्ग्लिस त झन् नसुन्नुहोस्, इङ्ग्लिस त ट्राई पनि गर्दिनँ म, हिन्दी पनि अनौठो सुन्नुहुन्छ, किनभने हामीसँग एक कलाकार हुनुहुन्छ, उहाँले नेपाली अलिअलि बुझ्नुहुन्छ, उहाँलाई हिन्दीमा म सोध्ने कोसिस गर्नेछु। यस म्युजिक भिडियोको कोरियोग्राफर अनि निर्देशक अमृता। अमृता उहाँ मुम्बई मराठी
मुंबई महाराष्ट्र।
कतिवटा महाराष्ट्र त्यसमा पनि काम गरिसक्नु भएको छ, त्यहाँबाट नै आउनु भएको छ। अनि उहाँ विगत धेरै समयदेखि दार्जिलिङ आइरहनु भएको छ। दार्जिलिङ आएर उहाँ डान्सहरू सिक्नुहुन्छ अनि प्रस्तुत पनि गर्नुहुन्छ। यहाँनिर धेरै कार्यक्रम गरिसक्नु भएको छ। आप कैसे इस प्रोजेक्ट से जुड गई?
मैं जुएन, अनिशा एंड जोरेब, इन तीनों की वजह से जुड़ गई और इन्होंने मुझे अच्छा अपॉर्चुनिटी दिया है, तो मैंने भी उसका 100% करने का थाम लिया एंड मैं बहुत सेटिस्फाइड हूँ अभी। जो भी मैं ये वीडियो में हम सब लोगों ने ही मेहनत किया है, सो I am happy.
Joram अनि जोएम, एकदम जोरम त सोचाइमा पऱ्यो उहाँको एन्सर सुनेर। के भयो कि यो भिडियो खेल्दाखेरि पुरा गाली गर्नुभएको थियो,
होइन।
कस्तो एक्सपिरियन्स कस्तो रह्यो? अब सधैँ त तपाईँहरूको हामीले यो अगाडिको भिडियोहरू हेर्थ्यौँ, तपाईँहरू आफै नै गरिरहेको थियो, कोरियोग्राफ गरिरहेको थियो होइन, आफै नै मिलाएर तपाईँहरू ग्रुपमा गरिरहेको थियो। अचानक यसरी अब एउटा कोरियोग्राफर राखेर अनि डाइरेक्सन उहाँलाई राखेर होइन, कस्तो प्रकारको इजिनेस कतिको थियो, कस्तो प्रकारले काम गर्नु कति सजिलो भयो, के भयो, के भन्नुहुन्छ?
हजुर, हामीले यस्तो खालके म्युजिक भिडियो चाहिँ हाम्रो यो फर्स्ट हो। अन्तखेरि हामीले कतिवटा कुराहरू सिक्नु पायो यसबाट होइन, अनि एक्सपिरियन्स पनि धेरै नै भयो। अन्तखेरि उसले चाहिँ सबै अब सेटमा कराउनु पनि हुन्थ्यो होइन, साथसाथमै अब कामको बिसाइड्स वर्क होइन, उसले हामीलाई जहिले पनि सपोर्ट नै गरिरहेको छ। अनि त्यही भएर उसलाई अब हामीभन्दा ठुलो पनि हो, त्यही भएर हामीले उसलाई सुन्नु पनि पर्छ होइन। अन्तखेरि गाली त खाइबस्छ। अन्तखेरि यो म्युजिक भिडियो चाहिँ यो चाहिँ हाम्रो सबसे अहिलेको सबसे ठुलो नै म्युजिक भिडियो भयो हाम्रो काम होइन। हामीले कतिवटा धेरै कुरा सिक्नु पनि पायो त्यहाँबाट। अन्तखेरि हाम्रो राम्रो पनि भइरहेको छ। सो अब अझै यस्तै प्रोजेक्टहरू गर्नु पाऊँ भनेर सोचिरहेको छु।
जोएम के भयो, कस्तो छ जोएमको?
मेरो पनि त्यही छ, अब हामीले नयाँ नयाँ चिजहरू सिक्नु पायो यसबाट, किनकि उसले अलरेडी बलिउडमा गरेर आउनु सकेको छ अनि नयाँ टेक्निकहरू सिक्नु पायो, नयाँ अब हुन्छ अब यहीँ दार्जिलिङकोहरूले अब अहिलेसम्म यस्तो गर्नुभएको छैन, तर अब बाहिरको कोही आएर हामीलाई हेल्प गर्दैछ, त्यसमा चाहिँ हामी पुरा एकदमै थ्याङ्कफुल छ अमृतालाई।
जुन चाहिँ यो भिडियोको लुक छ, भिडियो का जो लुक है 90s का जो कैसे विचार आया, कैसे माइंड में आया कि 90s गाना तो अभी का टाइप का है, मॉडर्न टाइप का है ना, लेकिन जो विजुअल्स वो है हम 90s का टाइप का वो प्रोजेक्सन में आ रहा है ना।
प्रोजेक्शन देख रहे हैं क्योंकि गाना सुनने के बाद हम लोग ने ऐसे सब लोग ने, मैंने ही नहीं, इन दोनों ने डिसाइड किया कि गाना थोड़ा कॉमेडी करते हैं, तो कॉमेडी के हिसाब से हम लोग जो जो सीन्स उठा सके वो हम लोग ने सीन्स यहाँ पे यूज़ किया। और वो सोचा नहीं था कि 90s के हिसाब से होगा, it's properly 90s के हिसाब से भी नहीं है, तो सोच के वो वैसा पिक्चराइज हो गया।
वैसा।
इसका क्रेडिट हम कैमरामैन हम और हमारे एडिटर्स को भी देंगे क्योंकि उन्होंने बहुत मेहनत करके एडिटिंग किया है। ट्रियाशिस, टोपेक्स ब्रो एंड सुनिमा, उन्होंने बहुत तीनों ने मेहनत किया है और मेरे से उन लोग ने भी डांट थोड़ा सा खाया है। मैंने सबको चिल्लाया है, सब डांसर्स को लेके सबको चिल्लाया है क्योंकि मुझे बहुत परफेक्सन चाहिए था वीडियो में। और एक बार मुझे वो काम सेटिस्फाइड हो गया कि एक बार मेरा वो भी जो सोचा था वो हो गया एंड I am like happy.
Anisha video गर्दाखेरि रुयो अरे ज्यादा वर्कलोड भएर,
कहाँ
अन्त कस्तो कस्तो प्रकारको काम गरायो?
वर्कलोड त अब पुरै होइन। फर्स्ट अफ अल एउटा मेन कुरा भन्छु होइन, अरू बेला चाहिँ घरमा बसेर अरूको इन्टरभ्युजहरू हेर्थेँ होइन, अब सोच्थेँ अब कस्तो हुन्छ होला भनेर।
ओके,
आज यहाँनिर आउँदाखेरि चाहिँ अब अर्कै उयो भइरहेको छ हुन्छ नि, अब नर्भसनेस, डर लाग्यो।
कस्तो डर लागिरहेको छ, मसँग डर लागिरहेको छ।
अब त्यो पनि मैले मेरो आफ्नो जर्नी चाहिँ अब यहीँबाट स्टार्ट गरेको नि त होइन।
ओके,
अन्त चाहिँ अब कस्तो अब अड फिल, अब नर्भसनेस, एक्साइटमेन्ट सबै भइरहेको छ होइन।
ठिकै छ।
अन्त वर्कलोड भन्नु पर्दाखेरि चाहिँ वर्कलोड त अब सबैजनालाई पुरै वर्कलोड थियो नि, तर एक्सपिरियन्स चाहिँ अब यस्तो डरलाग्दो बढ्यो कि नेक्स्ट टाइम चाहिँ हामी अलिक बेटर नै गर्नु सक्छ भन्ने।
एउटा कन्फिडेन्ट लेभल चाहिँ अझै राम्रो भयो नि।
राम्रो।
जोरेम यो अगाडि नै अरू सेन्टिमेन्टल टाइपको, इमोसनल टाइपको भिडियो तपाईँहरू गरिरहेको थियो नि, अचानक यो डान्समा कस्तो प्रकारले अब जम्प गर्नुभयो क्या?
हजुर।
कसरी प्रिपेयर गर्नुभयो कि पहिलादेखि नाचिरहनु नै मन लागिरहन्थ्यो यस्तै टाइममा?
होइन, हामीले डान्स पनि गर्थ्यौँ हो। अनि हामीले यस्तो कमेडिजहरू लाइक हामीले यतानिर जस्ट डान्स हुँदाखेरि पनि मैले यस्तो कमेडी टाइपको डान्सहरू गरेको थिएँ यो र मैले पार्टिसिपेट गरेको थियो।
गरेकै हो।
सो त्यति साह्रो त परेन हामीलाई, because अब एउटा आर्टिस्ट भएपछि सबै फिल्ड सबै अब भिडियोजहरू गर्नै पर्छ है। अनि मलाई चाहिँ यसमा चाहिँ हामीलाई त्यो एक्टिङहरूमा चाहिँ साह्रो परेन, बट यता अब यताउता हेर्दाखेरि अलिक साह्रै पऱ्यो।
के यताउति भन्दा के म्यानेजमेन्ट अनि चाहिँ के भयो यता?
होइन, हामीले चाहिँ उसलाई दिएको थियो अनि उसले एक्लैले अब सबै हेर्नु सक्नु भएन, अब
इन दोनों का in
साह्रो पर्छ, सिक्दैछ सबैजनाले
साह्रो पर्छ, त्यही भएर हामीले पनि यतानिर।
सिक्दैछ सबै नयाँ भएर।
होइन।
हजुर, यो चाहिँ फर्स्ट टाइम, किनभने हामीले यो गीत पनि अब हामीले फर्स्ट सुनेको थियो होइन, त्यहाँदेखिको चाहिँ हामीलाई कस्तो हाल्नु हाल्नु भइरहेको थियो। सो हामीले उसलाई पनि हेल्प माग्यो है, अनि उसले यस्तो यस्तो गर, यस्तो यस्तो गर।
यसमा कुरा निक्ल्यो नि अघि ठिकै तपाईँहरूको अगाडि हामी समक्ष प्रबल आउनु भएको थियो होइन, प्रबलले कि रेस्पोन्सै पाएन कति हप्तासम्म कति दिनसम्म भन्ने कुरा, यो त्यो सब के थियो र यही कुराहरू हो।
त्यो चाहिँ यस्तो भएको थियो, हाम्रो नेपालको पनि एउटा सुट चल्दै थियो है, अनि भिडियो त्यो भिडियोको लागि चाहिँ हामीले टाइम राम्रो पाएन भन्दाखेरि पनि हामीले नाइट सुट गर्नु पर्थ्यो। 3 आवर्समा चाहिँ हामीले अब जति सक्दो कम्प्लिट गर्नु पर्थ्यो। अनि हाम्रोमा त्यति बेला पनि वर्क प्रेसर पुरा त्यो पनि अब फर्स्ट टाइम गर्दै थियो है। अनि त्यही भएर चाहिँ हामीले दादालाई रिभर्ट गर्नु टाइम पाएको थिएन। अन्तखेरि हामीले सोचिरहेको थियो, तर हामीले साइड बाई साइड हामीले यता कन्सेप्ट पनि मिलाउँदै थियो, अब हामीले डिस्कस गर्दै थियो प्रबल दादाको। अन्तखेरि त्यहाँदेखिको चाहिँ त्यो सुट पनि 4 डेजमा कम्प्लिट भयो है। 3 आवर्सले मल्टिप्लाई गर्दाखेरि 3 4 12, 12 आवर्समा चाहिँ हामीले त्यो गीत चाहिँ कम्प्लिट गऱ्यो। अनि त्यहाँदेखिको चाहिँ दादाले भन्नुभयो होइन, मलाई टेक्स्ट गर्नुभएको थियो, के भयो तिमीहरू गर्दैन के हो, गीत मन परेन के भन्नुभयो होइन। अन्तखेरि मैले होइन दादा हामी यस्तो वर्कमा बिजी भइरहेको थियो, अन्तखेरि हामीले सबै यता मिलाइरहेको छ, हामी जस्तो यहाँको सक्छ तपाईँको स्टार्ट गर्ने भनेर सोचिरहेको छ भनेर भन्नुभएको थियो।
कि जोइन ठिकै हो त्यो कुरा कि जोरन ढाड्दैछ?
हजुर ठिकै हो। होइन ठिकै
किन प्रायः जसो जोइनले सोध्दैछ, प्रायः जसो यो त नेटमा झगडा पर्दा बिजी हुन्छ, युट्युबमा यिनीहरू बाजाबाज गर्दा बिजी हुन्छ कि त्यसमा बिजी थिएन होला नि।
होइन,
one thing I am telling you कि दोनों का ट्यूनिंग इतना अच्छा है, दोनों वन टेक आर्टिस्ट है, जो बोला वो वन टेक में करते हैं, इमिडिएटली पिकअप करते हैं। दोनों रियल, मेरे नज़रों से तो रियल सुपरस्टार है और दोनों का बहुत सुपर ट्यूनिंग मिलता है।
इसी का नतीजा है कि दार्जिलिङ में जितना भी इन लोग का वीडियो है सब सुपरहिट जा रहा है अभी तक का।
राइट।
जो मेन स्ट्रीम का जितना भी सिंगर आर्टिस्ट इग्नोरेंस है वहाँ पे, उनको उतना पता नहीं, लेकिन जो नेट में फॉलो करता है, यूट्यूबर्स जो है यूट्यूब में फॉलो करता है, फेसबुक में जो इंस्टा में फॉलो करता है, उनको पता है कि ये दोनों अभी का हम लोग का सुपरस्टार स्लोली ये राइज हो रहा है। तो इसके साथ अनिसा भी है, आप भी हो, आपका भी सपोर्ट इन लोग को चाहिए। तो अनिसा कस्तो भयो काम गर्दाखेरि, के भयो नयाँ
नयाँ त के भयो
नयाँ खालके कस्तो खालके उयसमा आयो?
सबै प्रेसर चाहिँ अनिसालाई थियो मेनली, सबै
उसलाई थियो सबै प्रेसर।
अन्त अहिले पनि ज्यादा प्रेसर परेर एकदम लटेर बसिरहेको कि के भयो?
म्यानेजमेन्ट गर्ने।
होइन, मेन चाहिँ अब दार्जिलिङमा यस्तो भिडियो चाहिँ अब नर्मल लभ स्टोरिजहरूको चाहिँ देखिरहेको होइन, यसमा चाहिँ हामीले नयाँ अब एलिमेन्ट हाल्ने ट्राई गरेको छ। त्यसमा चाहिँ ऊ बलिउडको ऊ भएर चाहिँ उसले डल्लै बलिउडै हालेको छ होइन। अन्त अब हामीलाई पनि नर्भस भइरहेको थियो हुन्छ नि, अब यस्तो गरेको थिएन। त्यही माथि अब ह्युज thanks to प्रबल दा होइन, प्रबल दाले यस्तो ठुलो अपर्च्युनिटी दिनुभयो हामीलाई। हामीले फर्स्ट अफ अल आर्ट पनि गर्न सकेको थिएन, सबै दाले सपोर्ट गर्नु भएर सुटमा एभ्री डे आउनु भएर अब एक्सपिरियन्स चाहिँ अब दामी भयो। हामीले जति पनि काम गऱ्यो अहिलेसम्म होइन, यो सबसे ठुलो प्रोजेक्ट चाहिँ यही भइरहेको छ अहिले फिलहालमा चाहिँ।
के अरे जोइन के भन्छ अहिलेसम्मको कामहरूमा होइन, जोइमले आएर जोइम जुन चाहिँ अब तिमीहरू त कहिले स्कुलदेखि नै ट्याग हो होइन, स्कुलदेखि नै दुईजना गरिरहेको छ नि, अहिलेसम्मको यो जुन चाहिँ काम गरेर आउँदैछ कस्तो खालके तपाईँलाई विचार छ, माइन्डमा के छ तपाईँको?
माइन्डमा चाहिँ अब के छ भने अब हामीले यसमा चाहिँ पुरै अब हामीले मिहिनेत गरेको छ। लाइक हामीले 4 डेज कि 3 डेज विदाउट राइस पनि बस्यो यसमा, किनकि ज्यादा टेन्सन भएर हामीलाई कहिले यो सुटिङ सकौँ अनि हाम्रो त्यो रिजल्ट्स दिउँ भन्नु भइरहेको थियो त्यसमा होइन। अनि एक्सपिरियन्स चाहिँ पुरा अब राम्रै भएको छ अहिले फिलहाल होइन।
म चाहिँ के भन्नु चाहन्छु भने चाहिँ प्रबल दालाई धेरै धेरै धन्यवाद, मनबाट धन्यवाद दिन चाहन्छु, हामीलाई यस्तो अपर्च्युनिटी दिनुभयो होइन। अनि सबैजना अब ठुल्ठुलो आर्टिस्टहरू, सबैजना दार्जिलिङको आर्टिस्टहरूलाई सबैजनालाई हामी धन्यवाद, एकदम हृदयबाट धन्यवाद भन्न चाहन्छु।
किन आर्टिस्टहरूलाई चाहिँ हृदयबाट किन धन्यवाद भन्न चाहनुहुन्छ? दर्शकवृन्दले मन पराइरहेको छ तपाईँहरूको भिडियो, उहाँहरूले हेरिरहेको छ होइन, त्यहाँबाट बुस्ट पाइरहेको छ, अहिलेसम्म तपाईँहरूको भिडियो रुचाइरहेको छ, मन पराइरहेको छ होइन, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
उहाँलाई हाम्रो भिडियोलाई सपोर्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्।
सपोर्ट र सेयर त गरिरहेको छ, लाइक गरिरहेको छ, तपाईँहरू चाहिँ कस्तो प्रकारले काम गर्ने, अझै के छ फ्युचर, कस्तो सोच्नु भएको छ यो लाइनमा नै?
के यो लाइनमा चाहिँ के छ भने हामीले चाहिँ यो टिम चाहिँ किन क्रिएट गरेको भन्दाखेरि हामी चाहिँ दार्जिलिङको आर्टिस्टहरूलाई अलिकति अघि हामी खालि फिचर्स नगरेर चाहिँ अरू पनि ट्यालेन्टेड छ, किनकि अब मान्छेले भन्छ कि दार्जिलिङमा केही अपर्च्युनिटी नै पाउँदैन ट्यालेन्ट्सहरूलाई भन्छ। यसको लागि चाहिँ हामीले चाहिँ त्यही भएर जसलाई पनि अब जे पनि एक्टिङ या अब जे पनि गर्नु छ त्यो चाहिँ सबै अनिसालाई भन्नुहोस् होइन, म्यासेज गरेर हामी तपाईँहरूलाई अपर्च्युनिटी दिनु छ भन्ने चाहिँ त्यस्तो चाहिँ गरेको छ हामीले।
जोम के छ यसमा? जोरमको
हजुर, त्यही नै हो कि अब हामी चाहिँ यो टिम
जोमले जे भन्यो मेरो पनि त्यही हो कुरा, दुईजना अलग्गै हुनु सक्दैन कुरा भन्ने के?
होइन, फर्स्ट अफ अल चाहिँ यो हामीले प्रोजेक्ट जुन चाहिँ हामीलाई प्रबल दाले दिनुभयो है, यो चाहिँ सबसे ठुलो thanks चाहिँ हाम्रो प्रबल दालाई नै जानुहुन्छ है।
जिग्मीसँग चाहिँ कन्ट्याक्ट भएन? ए जिग्मीसँग त्यस्तो कन्ट्याक्ट भएको छैन, राम्रै भएछ।
सबै थ्रु प्रबल दा।
दादाले भन्नुहुन्छ।
जिग्मीसँग कन्ट्याक्ट नभएको राम्रै भएछ, नभए 4 दिनमा 400 पल्ट जति फोन आउँथ्यो। यो प्रबलले पनि भनेको, राजेन्द्र दाजुले पनि अघि भर्खरै यो कुरा गरेको, त्यो कुरा त चल्दैछ। तर दर्शकवृन्द, उहाँले जुन चाहिँ अहिले कुरा राख्नुभयो उहाँहरू सबैले होइन, हाम्रो नयाँ उहाँहरू नयाँ हाम्रो आउँदै गरेको हुर्किँदै गरेको नयाँ कलाकारहरू, उहाँहरूको मनोबललाई तपाईँहरूले यसरी नै मन पराएर रुचाएर उहाँहरूलाई अझै अगाडि ल्याउनुपर्छ। किनभने हामी समक्ष धेरै कलाकारहरू छ, दार्जिलिङले धेरै कलाकार निकालिरहेको छ, धेरै कलाकारहरू छ जसलाई तपाईँहरूको माया र आशीर्वादले उहाँहरूले उचाइसम्म तपाईँहरूले पुऱ्याउनु भयो। अनि सबैजनाले अहिले भर्खर उहाँहरूले पनि त्यही कुरा गर्नुभएको, सबैजनाले नै कुरा गर्छ कि दार्जिलिङमा स्कोप छैन या हुनु सक्दैन भन्ने कुरा नै मनमा राखेर काम गरिरहेको छ। तर अहिले पनि धेरै उहाँहरू मात्र नभएर हामी मात्र नभएर अहिले भर्खरै हामी समक्ष प्रबल थापा थियो, प्रबलसँग नै राजेन दाजु हुनु, उहाँ सबैजना नै यही फिल्डमा नै यही काम गरेर हामी अगाडि आइरहेका छौँ। आफै नै एउटा बाटो बनाइरहेका छौँ, जुन चाहिँ बाटोमा तपाईँहरूले दर्शकवृन्दले नै रुचाएर तपाईँहरूले नै हामीलाई हिँडाइरहनु भएको छ अहिलेसम्म, अनि तपाईँहरूले नै यसरी रुचाउनुहुन्छ, सपोर्ट गर्नुहुन्छ भन्ने हामीलाई पुरा आशा छ। अमृता, क्या लग रहा है अभी दार्जिलिङ में आप इस तरह आ रहे हैं अभी?
दार्जिलिंग में बहुत टैलेंटेड लोग हैं। मैं तो चाहती हूँ सबको एक एक को जो टैलेंटेड लोग हैं उनको लेके मैं मुंबई चले जाऊँ या कहीं उनको अपॉर्चुनिटी दे दूँ। और मैंने जो ये वीडियो किया है उस बारे में मुझे कहना था कब से आपको कि ये वीडियो मैंने अकेले ने नहीं किया है। ये इसका जो कोरियोग्राफी है, जो and very good talented person and very good choreographer also. Choreography में मैंने अकेले ने ही नहीं कोरियोग्राफ किया है, उसने भी कोरियोग्राफ किया है। उसमें कुछ कुछ शॉट्स उसने भी बताए, बहुत सारे उसने बताए, जोरेम ने बताए, अनिशा ने भी उसको अच्छा है ये अच्छा है इम्प्रोवाइज़ किया।
Improvise कर,
तो ये इन तीनों का ही वो है, टोटल टीम वर्क है।
total team work के।
तो मैं भी चाहती हूँ कि ऐसे टैलेंट और भी दार्जिलिंग में टैलेंटेड लोगों के साथ काम करूँ और उनको मैं मुंबई में चांस दूँ। सो let's see अगर कोई अच्छे।
इस बार कैसे आना हुआ था आपका? इसी वीडियो के चलते आया?
इस बार मैं नेपाल के फर्स्ट वीडियो में मतलब मैंने और एक इन लोग के साथ दूसरा वीडियो किया है जो हम लोग नाइट शूट कर रहे थे, वो उस दौरान मैं आई थी। एंड वो शूट करने के बाद एक 22 मार्च को लॉकडाउन हो गया एंड मैं यहाँ पे फंस गई। और फंसने के बाद मैंने 6 मंथ्स यहाँ पे इधर ही इन लोग के साथ ही निकाला। तो 6 मंथ में लॉकडाउन में क्या करे क्या करे क्या करे, तो इन लोग ऑलरेडी वीडियोस कर रहे थे। तो जैसे थोड़ा सा लॉकडाउन ओपन हो गया वैसे हम लोग ने धीरे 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 थोड़ा सा प्रोजेक्ट कुछ वर्कआउट करते, कुछ अच्छा अच्छा आगे वीडियोस बनाते, ऐसा इन लोग ने सोचा। एंड then हम लोग का बात हुआ एंड मैं उसी दौरान इन लोग के साथ जुड़ गई।
जुडिए, ठिक ठिक। अनि जोरम जोइन अनि अनिसा, डी टाउनले कस्तो प्रकारले काम गरिरहेको छ त अहिले? तपाईँहरूले कस्तो प्रकारले काम गरिरहनु भएको छ?
डी टाउन भाइब्स चाहिँ हामीले बेसी भएको छैन, 2 महिना भयो होइन, 2 महिना पनि भएको छैन, 2 महिना भयो हामीले यो च्यानल खोलेको चाहिँ।
पनि भएको छैन।
यसमा चाहिँ जोरेम, जोयान, म अनि हाम्रो दुईजना सिनेमाटोग्राफर र एडिटर सुम्निमा राई र त्रियशिष राई छ होइन। हामी चाहिँ हाम्रो आफ्नो आफ्नो डिपार्टमेन्ट छ, कोरियोग्राफीहरू डल्लै उसले हेर्छ, प्रमोसनको उसले हेर्छ, दुईजना खिच्ने एडिटर, अन्त मैले म्यानेजिङ। अन्त अहिले चाहिँ यो टिम चाहिँ यस्तो डरलाग्दो पक्का भएको छ हुन्छ नि, सबै काम मजाले अब हुँदैछ। एन्ड फर्दर चाहिँ हामीले के सोचेको छ भन्दाखेरि चाहिँ जति पनि अब हामीले काम गर्दैछ होइन, सबै अब जति सक्दो राम्रै हुँदैछ। फर्दर चाहिँ नयाँ नयाँ आर्टिस्टहरूलाई अपर्च्युनिटिज दिने हो। अनि दार्जिलिङमा चाहिँ अब त्यो दार्जिलिङ मात्रै नभएर हुन्छ नि, अरू पनि एलिमेन्ट्सहरू, जस्तै योपालि हामीले बलिउड ल्यायो, नेक्स्ट टाइम अर्को नयाँ फ्लेभर एड गर्ने चाहिँ अब डिफ्रेन्ट दार्जिलिङमा चाहिँ नयाँ होस् भन्ने खालके क्या, त्यस्तो चाहिँ अब राखेको छ सोचाइ चाहिँ
नयाँ होस्। जोरेन अब हामी त इन्स्टातिर हेर्छौँ केतिर नि अलिकति तानातान भइरहेको हुन्छ हो, त्यो जानी जानी पब्लिसिटीको लागि गरेको या छ त्यस्तो कुरा क्या, जुन चाहिँ कुराबाट चाहिँ बाँच्नु सकेको छैन हाम्रो नयाँ जुन चाहिँ नयाँ एजको भाइ बहिनीहरू, यो सिरियस उयसमा नै भनेको मैले, के भन्नुहुन्छ त्यो कुरा?
होइन होइन, हजुर, यस्तो हुन्छ। अब दार्जिलिङ चाहिँ यस्तो ठाउँ हो जहाँ चाहिँ कोही उँभो चल्दैछ भने उनीहरू खुट्टा तान्ने हुन्छ। सो म चाहिँ अब मैले 5 इयर्स भयो इन्स्टाग्राममा लाइक उयो गरेको, मैले इन्स्टाग्राम चलाएको, लाइक इन्फ्लुएन्सर भएँ होइन म। सो त्यतिमा चाहिँ बिचमा यस्तैहरू भयो, हाम्रो के भन्छ यो बल्ल बल्ल उँभो लाग्दै थिएँ अनि खुट्टा तान्नेहरू पुरा भयो। तर मैले जति सक्दो इग्नोर गर्नु खोजेँ, इग्नोर पनि गरेँ, तर उनीहरूले अब गरिरहँदाखेरि चाहिँ मैले एउटा रिप्लाई चाहिँ हालेको थिएँ, त्यहाँदेखिको चाहिँ यो हुँदैन रहेछ भनेर मैले उनीहरूलाई टोटली इग्नोर गरेँ र अहिले जति इग्नोर गर्दैछु त्यति नै अगाडि जाँदैछु।
त्यही कलाकारको त त्यो अब इग्नोर गर्ने एउटा जुन चाहिँ उयस हुन्छ, कलाकारको कामै त्यही हो।
हजुर,
हामी जहिले पनि हाम्रो काममा फोकस गऱ्यो भने अब एउटा स्टेजमा पर्फर्म गर्दाखेरि तल अडिटोरियममा बस्ने दर्शकहरू त कतिजना हुन्छ हुन्छ, उहाँहरूको कमेन्ट्स कति हुन्छ हुन्छ नि, त्यो कमेन्ट्सलाई हामीले ध्यान दिइरह्यो भने हामीले आफ्नो कामै गर्नु सक्दैनौँ।
गर्नु सक्दिनँ।
अनि मेन फोकस त हामीले हाम्रो काममै दिनु गर्नु पऱ्यो नि।
त्यही अहिले त म जति त्यस्तो भिडियोज आयो भने म हेर्दै हेर्दिनँ, म हेर्दै हेर्दिनँ हो, किनभने त्यसले मलाई पुरा डिस्करेज फिल गरायो क्या। मैले कतिवटा भिडियोजहरू हेरेँ होइन, अनि मलाई पुरा डिस्करेज फिल भयो, होइन मैले चाहिँ यो कुरा इग्नोर गर्नुपर्छ भनेर गरेर र चाहिँ मैले अब म अगाडि बढ्दैछु। यिनीहरूले पनि मलाई त्यही भन्यो है। अनि मैले त्यो कुरा मेरो फ्यामिलीसम्म पुगेको थियो, अनि फ्यामिलीले पनि मलाई त्यही भन्नुभयो क्या, खुट्टा तान्ने पुरै हुन्छ त अगाडि बढ, हामी छ सँगमा भन्नुभयो। अनि त्यहाँदेखिको चाहिँ मैले अब त्यो हिम्मत गरेँ होइन, त्यहाँदेखिको चाहिँ म अझै इन्करेज भएँ।
ठिकै छ।
सो म अहिले अगाडि बढ्दैछु, म यसरी नै अगाडि बढ्छु।
हजुर, एकदमै तपाईँहरूलाई देख्दा हामीलाई नै गर्व लाग्छ। हामी मात्र नभएर सम्पूर्ण दर्शक पहाडका हाम्रा जति पनि नेपाली सङ्गीत रुचाउने, नेपाली भिडियोहरू रुचाउने हाम्रा दर्शकवृन्दहरू हुनुहुन्छ, सबैलाई नै गर्व लाग्छ तपाईँहरूलाई देख्दाखेरि। यस्ता यो उमेरमा तपाईँहरूले यो कोसिस गरिरहनु भएको छ, यसरी अगाडि बढिरहनु भएको छ। हाम्रो ठाउँमा पनि हाम्रो आफ्नै मान्छेहरू जो स्टारको रूपमा यसरी अगाडि बढिरहेको छ, यो देख्दाखेरि हामी सबैजना नै गौरवान्वित हुनुपर्ने एकदमै त्यो जरुरी नै छ, हुन्छ नै भन्ने त्यो लागि नै रहेको छ। अनि दर्शकवृन्दलाई आफ्नो यस भिडियो अहिले जुन चाहिँ रुचाइरहेको छ, मन पराइरहेको छ, यस विषयमा के भन्नु, के अपिल गर्न चाहनुहुन्छ अझै?
मारियोको सबैजना टिमलाई नै सबसेभन्दा अगाडि चाहिँ धन्यवाद छ होइन। जो जो पनि हुनुहुन्थ्यो सबैजना डान्सर्सदेखिको लिएर त्यहाँनिर हामीलाई हेल्प गर्नेहरू पुरा थियो, उनीहरू सबैजनालाई नै धन्यवाद, किनभने उनीहरू एकजना पनि कोही त्यहाँ नभएको भए हाम्रो लाइक यो सक्सेसफुल हुन्थेन होला है। सो उनीहरूलाई चाहिँ त्यही भन्न चाहन्छु। अन्तखेरि यस्तै अब हाम्रो भिडियो
भ्युवर्सलाई के भन्नुहुन्छ, तपाईँको फ्यानहरू छ?
भ्युवर्सलाई चाहिँ त्यही भन्नुहुन्छ, अब भ्युवर्सै छैन भने हाम्रो त केही उयो नै छैन, हाम्रो पहिचानै छैन है। अन्तखेरि भ्युवर्सहरूलाई चाहिँ त्यही भन्नु, हामी चाहिँ जति सक्दो तपाईँहरूले जस्तो भिडियोज मन पराउनुहुन्छ त्यही अगाडि ल्याउने कोसिस गर्छ है। अनि यति बेसी सपोर्ट र माया दिनुभएको छ, यसरी नै दिँदै गर्नुहोस्, हामी पनि सधैँ गर्छु।
अमृता के बोल्न चाहेंगी भ्युवर्सको?
Just like and subscribe, जितना हो सके उतना वायरल करो। और वीडियो बहुत ही अच्छा है, गाना भी बहुत अच्छा है, हमारे सिंगर बहुत ही अच्छे हैं प्रबल थापा जी, हम उनको बहुत रिस्पेक्ट करते हैं। और नेपाल में भी ये गाना बहुत बजे दशहरे में, तो मैं चाहती हूँ ये बात सभी चाहते हैं हम लोग। So like please like and subscribe.
जो पछि अब अनिसालाई पनि आफ्नो दुई शब्द राखिदिने,
यस च्यानल मार्फत,
मसँग नडराइकन, एकदम नर्भस नभइकन नडराइकन म केही पनि भन्दिनँ।
डिटिभी च्यानल मार्फत हेरिरहनु भएको सबै भ्युवर्सलाई हाम्रो डी टाउन भाइब्सकोबाट चाहिँ लाइक ह्याप्पी दसैँ होइन। हामीले चाहिँ यो मार्यो है गीत चाहिँ दसैँकै बेलामा किन निकालेको भन्दाखेरि चाहिँ हजुरहरूको घरमा चाहिँ दसैँमा चाहिँ डरलाग्दो बजोस् भन्ने चाहिँ हाम्रो इच्छा छ होइन। प्लिज हामीलाई अहिलेसम्म अब राम्रै रेस्पोन्स दिनुहुँदैछ है, यसरी नै माया गरिदिनुहोस्। हाम्रो भिडियो लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। डी टाउन भाइब्सलाई अझै बेसी माया गरिदिनुहोस्।
धन्यवाद। अनि यो गीत बजि नै रहेको छ, दर्शकवृन्दले अझै अब अहिले त अब पहिलाको टाइम भए चाहिँ सिडीहरू किन्थ्यो होइन, के छ अब त्यो छैन, तर उहाँहरूले डाउनलोड गरेर सुनिरहनु भएको छ। त्यही पपुलारिटीले भोलिको दिनमा तपाईँहरूले हाम्रा यहाँ भाइ बहिनीहरूलाई आफ्नो गाउँमा आफ्नो ठाउँतिर होइन जहाँतिर तपाईँहरू रुचाउनुहुन्छ उहाँहरूलाई स्टेज सोको लागि, लाइभ सोजको लागि तपाईँहरूले उहाँहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसरी कन्ट्याक्ट गर्नुभयो भने उहाँहरूले पनि अगाडि बढ्न सक्छ। किनभने अहिले त अब हाम्रै सिङ्गरहरू जुन चाहिँ अब प्रबल थापाले अनि जिग्मी यसको जो प्रड्युसर्स अनि म्युजिक कम्पोजर हुनुहुन्छ उहाँले पनि यसको टर्नओभर कहीँबाट पनि पाउनु हुँदैन यो भिडियो उयो गरेर होइन छोडेर। तर यसको माध्यम हुनुहुन्छ तपाईँहरू युट्युबमा यसलाई भ्युज बढाइदिनुहोस्, लाइक सेयर्स गरिदिनुहोस् अनि तपाईँले उहाँहरूलाई आफ्नो स्टेज सोमा लाइभ सोजमा तपाईँहरूले बोलाउनु भयो भने उहाँ हाम्रो कलाकारहरू अझै अगाडि बढ्छ भन्ने आशा राख्दै मार्यो है फेरि तपाईँहरूलाई हामी टिभी मार्फत पनि आज छोड्छौँ, युट्युबबाट पनि तपाईँहरूले हेर्नुहोस् भन्दै बिदा लिन चाहन्छौँ। तपाईँहरू सबैजनालाई नै आजको यस कार्यक्रममा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। त दर्शकवृन्द, आजको यस कार्यक्रम सम्पन्न हुन अगाडि यसलाई सकिन अघि मैले अघि नै भनेको थिएँ तपाईँहरूलाई, यस गीतका मार्यो हैका गीतका कम्पोजर अनि लिरिसिस्ट हाम्रा भाइ जिग्मी लामासँग पनि कुराकानी राख्नेछु भनेर। जान अगाडि जिग्मी लामा यस गीतका कम्पोजर अनि लिरिसिस्ट साथै प्रड्युसर उहाँ बाहिर हुनुहुन्छ, अहिले विदेशमा हुनुहुन्छ, उहाँसँग कुराकानी पनि उहाँको मेसेज तपाईँहरूसँग राख्दै बिदा लिन चाहन्छु। यो मेसेज हेर्नुहोस्। नमस्कार जिग्मीज्यू, तपाईँलाई हाम्रो यस कार्यक्रममा धेरै धेरै स्वागत छ।
अन्त thank you very much. अनि टिटिभी हेर्नुभएको सबै दर्शकहरूलाई पनि म जिग्मी लामाबाट नमस्कार, हाई अनि हेलो।
तपाईँको भर्खरै मात्र तपाईँले कम्पोज गर्नुभएको, तपाईँले लेख्नुभएको गीत मार्यो है प्रबल थापाको स्वरमा जुन चाहिँ रिलिज भएको छ भिडियो नि, धेरैले मन पराइरहेको छ, रुचाइरहेको छ। हाम्रो युट्युबमा, वाट्सएप के अरे इन्स्टामा, फेसबुकतिर पुरा पपुलर बनिरहेको छ। के भन्न चाहनुहुन्छ यस विषयमा, यो सफलताको लागि?
म यो भिडियो एकदम राम्रो भइरहेकोमा एकदम धेरै खुसी छु। तर म भन्दा पनि म प्रबल भाइको लागि म खुसी छु, म हाम्रो राजन दाजुको लागि खुसी छु, अनि हाम्रो टी टाउन भाइब्सको हाम्रो होल टिमको लागि एकदम म खुसी छु। अनि थ्रु एनजी प्रोडक्सन पनि म पनि भन्न चाहन्छु कि हामी एनजी प्रोडक्सन पनि हामी धेरै खुसी छौँ कि यो भिडियो अहिले यस मजाले चलिरहेको छ अनि मान्छेले धेरै मन पराइरहनु भएको छ।
अब यतिका तपाईँ पनि आफै एउटा सिङ्गर हुनुहुन्छ नि, विगतमा 2002-3 मा तपाईँले आफ्नै एल्बमहरू सुरु गर्नुभएको, धेरै एल्बम निकाल्नुभयो, धेरै गीत गाउनुभयो, तर अचानक यति वर्ष बाद तपाईँले आफै नगाएर प्रबललाई गाउनु लाउनु हुँदैछ अहिले गीतहरू नि, जुन चाहिँ गीतहरू चलि नै रहेको छ, मन पराइरहेको छ। कसरी यस्तो सोचाइ आयो, कसरी चेन्ज गर्नुभयो यो प्याटर्न?
अब प्रबल भाइ र मेरो अब के अरे सम्बन्ध भनौँ होइन, मैले जस म दार्जिलिङ पहिला आउँदा होइन प्रबल भाइ पनि त्यहाँ थियो होइन। मैले एउटा गीत अब त्यतिकै सुनाएको थिएँ होइन, अनि म चाहिँ रेकर्ड गर्छु भनेको थिएँ मैले। अनि त्यो टाइमदेखि प्रबल भाइले मलाई होइन फ्रेन्ड रिक्वेस्ट पठायो, मैले फ्रेन्ड एक्सेप्ट गरेँ होइन। अनि भन्थ्यो दा त्यो गीत म गाउँछु म गाउँछु म गाउँछु भन्थ्यो होइन। अब त्यो धेरै 4 वर्ष अगाडिको कुरा होइन। अनि त्यो पछि म यता आइपुगेँ होइन, युकेमा आइपुगेँ। अनि प्रबल भाइले मलाई धेरै मेसेज गर्थ्यो होइन, एभ्री टाइम मेसेज गर्थ्यो, मलाई फोन गर्थ्यो होइन, मसँग गफ गर्थ्यो, मलाई धेरै मजा पनि आउँथ्यो होइन। अनि आफ्टर 4 इयर्स के मैले अब I felt I owed Prabal भाइ समथिङ भनेर चाहिँ मैले प्रबल भाइ फेरि मैले भने प्रबल भाइ आएर त्यो गीत चाहिँ म दिनु सक्दिनँ किन द्याट त्यो गीत चाहिँ मेरो जीवनको आधारमा बनेको गीत हो होइन, तर म आफ्नो लागि एउटा कुनै एउटा गीत बनाइदिन्छु भनेर चाहिँ प्रबल भाइले हुन्छ भन्नुभयो। अनि त्यो हुने चाहिँ हामीले फर्स्ट गीत छर्के नजरले भन्ने प्रबल भाइलाई मैले एउटा ट्राई गर्नु लागि मैले दिएको थिएँ होइन। अनि त्यसमा सपोर्ट गर्नुभएको थियो हाम्रो विमोचना लमजुङ बहिनीले, अनि उहाँले पनि धेरै राम्रो गाउनुभएको छ यो गीत होइन, असाध्यै राम्रो गाउनुभएको छ होइन। अनि गीतको छायाङ्कन पनि एकदम राम्रो भएको छ, हाम्रो अरविन्दले गरेको छ होइन, एकदम राम्रो भएको छ। अनि त्यसपछि हामीले एउटा हिन्दी गीत साथिया भन्ने एउटा एकदम एक्सपेरिमेन्टल बेसमा मैले प्रबल भाइलाई दिएको थिएँ, किनभने प्रबल भाइको भोइस अब थाहै छ सबैलाई होइन, फोक छ होइन, अलिकति आधुनिक छ होइन, तर यो चाहिँ एकदम अब रकिङ होइन, एउटा कन्ट्री रक थियो होइन। अनि दिँदा मैले ट्राई गरेको थिएँ कस्तो हुन्छ होला भनेर, अनि प्रबल भाइले एकदम राम्रो गरेको छ होइन यो साथिया भन्ने हिन्दी गीत पनि। त्यो पछि मलाई यो मारेको गीत दिनु मलाई केही पनि लागेन होइन। अनि मैले भाइ भने ल भाइ ल अर्को नयाँ गीत बनाएको छु मारेको भन्ने होइन, यो पनि ट्राई गर भने होइन। अनि त्यो ट्राई गरेको, अनि एज you can C होइन, आफूले तपाईँ सबैले सुन्नुभएको छ होइन, भिडियो पनि हेर्नुभएको छ होइन, प्रबल भाइले एकदम राम्रो काम गरेको छ यसमा, भोकल पनि को बारे होइन कुरा गर्दा यताउता कुरा गर्दा होइन। अनि तपाईँलाई थाहै छ अड्डा होइन, राजेन दाको एरेन्जमेन्ट गर्ने स्टाइल थाहै छ होइन। अनि यो गीत हामीले राजेन दाले चाहिँ के भनेको थियो भने राजेन दा This is a challenge for you होइन, लेट्स होइन, let's do something with this song भनेर चाहिँ राजेन्द्र दाइले के भने, ठिक छ भाइ, म कोसिस गर्छु भन्नुभयो होइन। अनि it's totally different to what he does होइन, एज एन एरेन्जमेन्ट होइन। अनि यस्तो राम्रो एरेन्जमेन्ट गर्नुभएको छ, म राजेन्द्रलाई होइन धेरै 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 धन्यवाद दिन चाहन्छु होइन। अनि त्यत्तिकै नै प्रबल भाइले पनि यस्तो मिठो गीत गाइदिनु भएको छ। अनि अब के भन्नु अब होइन, अब सबै कुराको टिमवर्क होइन, अब त्यो भिडियोज होइन, डिटाउन भाइब्सको भिडियोज होइन, सबै टिमवर्क मिलेर यो एकदम राम्रो प्रडक्ट बनेको छ। अनि त्यसमा अलिक गर्व पनि लाग्छ आफूलाई।
छेउमा मैले गिटार पनि देखिरहेको छु नि। अब तपाईँ स्वयं यसको कम्पोजर हुनुहुन्छ, सिङ्गर हुनुहुन्छ, तपाईँको स्वरमा यसो यो गीत पनि सुनिदिउँ न हामी।
त्यो प्रबल भाइको त्यो के अरे मारे गीत त नगाइदिउँ होइन, त्यो गीत उहाँलाई दिइसकेको हो। तर म एउटा के गर्छु भने यो हाम्रो अब होपफुली फ्युचरमा रिलिज गर्ने एउटा गीत चाहिँ म तपाईँलाई सुनाउन चाहन्छु। आँखा तिम्रो आँखामा म त डुबिसकेछु, भाका मिठो भाका तिम्रो सुन्दै मक्ख हुँदैछु, समय रोके झैँ लाग्दैछ, सुस्तरी खोइ के के हुँदैछ, अचानक तिमी आफ्नै लाग्दैछ, लाग्दैछ। Thank you.
एकदमै राम्रो। अनि जिग्मीज्यू, अब अघि नै मैले भने नि, तपाईँ अब 2002-3 तिर नै तपाईँले आफ्नो एल्बम गर्नुभएको नि, निकाल्नु भएको। अनि तर अब तपाईँ कामको सिलसिलामा यसरी बाहिर विदेशमा हुनुहुन्छ, विदेश जानुभयो। अनि लगातार यो यत्रो सालमा यसरी सिङ्गरहरू, नयाँ सिङ्गर या हाम्रो दार्जिलिङका सिङ्गर्सहरूलाई गाउनु लाउनु हुँदैछ। अनि आगामी दिनमा यो एनजी प्रोडक्सनले पनि केही नयाँ सिङ्गर, प्रबल थापाले नै यो कुरा गर्नुभएको छ, के भन्न चाहनुहुन्छ? धेरै सिङ्गरलाई तपाईँले प्रोजेक्सन गर्ने विषयमा सोच्नु भएको छ भन्ने विषयमा?
अब मेरो हिस्ट्रीको बारेमा कुरा गर्दा होइन, अब अझ तपाईँलाई थाहै छ होइन, तपाईँ र मेरो हाम्रो सम्बन्ध एकदम धेरै लामो छ होइन। मैले मेरो फर्स्ट एल्बम गरेर तपाईँहरूसँगै काम गरेको होइन। त्यो बेला अब थाहै छ मलाई होइन, हाम्रोमा के अरे कला थियो होला होइन, गला थियो होला, तर के गर्नु गोजीमा पैसा थिएन। अनि त्यही हुँदा चाहिँ अब मैले अब म्युजिक क्षेत्रलाई छोडेर चाहिँ म अब यता के अरे आएर मैले काम गर्नु पऱ्यो बाहिर विदेशमा आएर होइन। अनि अहिले चाहिँ मलाई के भइरहेछ भने प्रबल भाइको द्वारा, प्रबल भाइले मलाई यति साह्रो मलाई प्रेसरमा हालेर यति साह्रो किचकिच पार्यो, मलाई फेरि I found that love of music again होइन, थ्रु प्रबल भाइ होइन। I feel really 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 grateful to him. अनि अब चाहिँ हामी अलिकति धेरै काम पनि गर्ने मेरो ऊ छ के अरे इच्छा छ होइन। अनि अब होपफुली एउटा नयाँ नयाँ क्रिएसन लिएर होइन तपाईँहरू सबैजनाको अगाडि म आउनु पाऊँ भन्ने मेरो एउटा आशा छ। एनजी प्रोडक्सनको बारेमा कुरा गर्नुभन्दा चाहिँ the reason why we did this होइन, एनजी प्रोडक्सन हामीले किन गरेको भन्दा चाहिँ अब मैले अघि तपाईँलाई अन्त भन्दा अगाडि भनिहालेँ तपाईँलाई होइन। अब हाम्रो टाइममा होइन अब थियो, अब कला थिएछ हाम्रोमा होइन, अब हाम्रो अब गला पनि थिएछ होइन, तर पैसा थिएन, के गर्नु सकेन। अनि त्यही अवस्था हेर्दै होइन अहिले पनि धेरै धेरै राम्रो राम्रो कलाकारहरू छ होइन, जो चाहिँ लाइनमा आउनु सकेको छैन, किनभने उनीहरूको गोजीमा पैसा छैन। अनि हामी थ्रु एनजी प्रोडक्सन होइन के गर्नु चाहन्छौँ भने चाहिँ त्यस्तो कलाकारहरूलाई हामी लिएर हामी एउटा स्टेज दिनेछौँ। त्यो कलाकारहरूले हामीलाई एक पैसा दिनु पर्दैन होइन, के अरे पोस्ट प्रोडक्सनदेखि लिएर प्री प्रोडक्सनसम्म होइन, फ्रम the music creation होइन, अब recording to video and promotion हामी सबै एनजी प्रोडक्सन थ्रुबाट गर्नेछौँ होइन। कि हामी त्यो कारण किन गरेको भने चाहिँ त्यो कलाकार जसकोमा कला छ उनीहरूले एउटा प्रमोसन पाओस् भन्ने एउटा हाम्रो एकदम ठुलो इच्छा छ होइन। अनि तपाईँले हामीलाई फेसबुकमा त कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हाम्रो एनजी प्रोडक्सन भन्ने फेसबुक पेज छ होइन। तपाईँले हामीलाई पाउनु सक्नु भएन भने यही च्यानलबाट, डिटिभी च्यानलबाट होइन, हाम्रो अदितासँग कुरा गर्नुहोस् होइन, या प्रबल भाइसँग कुरा गर्नुहोस् होइन। अनि उहाँहरूले तपाईँलाई बाटो देखाइदिन्छ कहाँ हामीलाई भेट्ने बाटो।
एकदम राम्रो कुरा नि। अनि यसरी तपाईँको यो गीत पपुलर बनेकोमा, दर्शकहरूले रुचाएकोमा नि हाम्रो भ्युवर्सहरूले अब पुरा मन पराइरहेको छ, हामीले कमेन्ट्सहरू देखिरहेका छौँ नि। हाम्रो नयाँ भाइ बहिनीहरू जो सुपरस्टारको रूपमा आइरहेको छ, हाम्रो दुईजना जोरेम र जोएम दुईजना नि, उहाँहरूको विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
अब हाम्रो यो डिरन भाइसको बारेमा कुरा गर्दा, हाम्रो जोरेम जोएनको बारेमा कुरा गर्दा होइन, अगेन स्मल स्टोरी होइन। सो हामीले गीत रेकर्डिङ गऱ्यौँ होइन, अनि रेकर्डिङ गरिसकेपछि अब हामीले गीत सुन्यौँ होइन, अनि एकदम रमाइलो लाग्यो हामीलाई। अनि त्यो रमाइलोमा चाहिँ हामीले के भन्यो नि, ठिक छ ल यो चाहिँ अब हामीले एउटा युथहरूलाई दिउँ, त्यही भने चाहिँ राम्रो हुन्छ भन्ने एउटा हाम्रो आइडिया भयो होइन। अनि जोरेम जोएमहरूलाई हामीले यो गीत दियौँ।
अनि उनीहरूलाई हुन्छ दा भनेको। अनि एक हप्ता भइसक्यो रिप्लाई आउँदैन होइन। अनि हामीलाई पनि अलिक अलिक निराश भयो क्या, अरे यो गीत त हुँदैन रहेछ, नयाँ जेनेरेसनमा हुँदैन रहेछ भन्ने एउटा भएको थियो होइन। अनि त्यो पछि उनीहरूले एक हप्तापछि हामीलाई फोन गर्यो। अनि त्यो फोन गर्दा उनीहरूले भने दा हामी गीत गर्छौँ भनेन। अनि ब्याकमा हामीले सुन्दै थियो के अरे कसले हाम्रो गीतहरू गाउँदै थियो होइन। अनि त्यो बेला हामीलाई यस्तो भयो कि अब अरे होइन यस होइन हुने रहेछ, यो गीत चाहिँ हुने रहेछ भन्ने भयो होइन। अनि तपाईँले देख्नु भएको छ भिडियो यस्तो राम्रो बनाइदिएको छ होइन। अनि हाम्रो जोरेम जोएम होइन, एना, अनिसा होइन, सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। अनि guys please keep on going होइन, keep on rocking guys, you guys are really good होइन and brilliant, I love you guys. अनि साथै अब जानुभन्दा अगाडि हाम्रो दर्शकहरूलाई यही भन्न चाहन्छु कि हाम्रो गीतहरू माया गरिदिनुहोस् होइन। जस्तै मलाई प्रबल भाइले, मैले म्युजिक अब पार्ट टाइम बेसिस भइसकेको थियो होइन। प्रबल भाइले मलाई अब त्यो प्रेसर दिए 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 4 वर्ष प्रेसर दिए दिए मलाई I found that love for music again होइन। त्यस्तै हो क्या, तपाईँहरूले पनि अब हाम्रो कलाकारलाई माया दिनुभयो भने, गाली गर्नुभयो भने कमेन्ट गर्नुहोस्, राम्रो गर्नुहोस् नराम्रो गर्नुहोस् होइन। गर्नुभयो भने गेस what, त्यो उनीहरूको लागि एउटा पावर हो होइन, एउटा मोटिभेसन जस्तै हुन्छ कि तपाईँको समक्ष फेरि आएर होइन नयाँ नयाँ प्रस्तुति लिएर आउने उनीहरूको इच्छा जाग्छ होइन। अब थाहा छ तपाईँलाई हाम्रो दार्जिलिङ पाहाड एकदम सानो छ होइन, we just a district होइन, तर पनि होइन हाम्रो दार्जिलिङ पाहाडमा धेरै कलाहरू छ होइन। यही कलाहरू माथि निक्लिनु लागि होइन म यति रिक्वेस्ट गर्छु तपाईँहरूलाई होइन कि हाम्रो गीतहरू प्लिज होइन सुनिदिनुहोस् होइन, कमेन्ट गर्नुहोस्, नराम्रो राम्रो प्लिज के न के त गरिदिनुहोस् होइन।
एकदम एकदम राम्रो कुरा गर्नुभयो। आज जसरी तपाईँ विदेशमा बसेर भए पनि यहाँको हाम्रो नेपाली सङ्गीतलाई, नेपाली म्युजिकलाई मन पराएर यसरी काम गरिरहनु भएको छ तपाईँले, त्यसरी नै तपाईँ सँगसँगै हाम्रा सम्पूर्ण दर्शकवृन्दले जो तपाईँलाई सुनिरहेको छ, आज हामी हेरिरहेको छ, उहाँहरूले पनि त्यस्तै प्रकारले जोस दिएर हामीलाई, हाम्रो कलाकारहरूलाई अघि बढाउँछ अनि तपाईँलाई पनि अझै अगाडि यसरी काम गर्ने मौका दिन्छ, उहाँहरूले अझै एउटा आशा तपाईँलाई दिन्छ भन्ने पुरा एकदम हामी दर्शक समक्षबाट आशान्वित छौँ। त यस अन्तर्वार्तामा हाम्रो समय सकिन आँटेको छ। यसरी आइदिएर तपाईँ बोलिदिनु भएकोमा, आफ्नो कुरा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको सपरिवारैलाई नै धन्यवाद, साथै सुख शान्ति अनि यस दसैँको मङ्गलमय शुभकामना दिन चाहन्छु।
यो मौका दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद होइन। अनि त्यही भन्दै म सबैजना अगेन श्रोतालाई please have a very good Dashain, Dussehra होइन। अनि यो हाम्रो गीत पनि सुनिदिनुहोस्, मन पराइदिनुहोस्, सेयर गरिदिनुहोस्। हुन्छ, त्यही भन्दै धेरै धन्यवाद। Thank you very much.